नमस्कार, कथा बटुवाको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। निकै लामो समयदेखि हामीले छोटा कथाहरू वाचन गर्दै आइरहेका थियौँ। अब भने कथालाई हामी केही समय विश्राम दिनेछौँ। अबका केही श्रृङ्खलाहरू हामी उपन्यासमै बनाउन चाहन्छौँ। यसर्थ आज हामीले एउटा उपन्यास लिएर आएका छौँ। नेपाली साहित्यका महाकवि लक्ष्मी प्रसाद देवकोटाको लघु उपन्यास चम्पा हामीले वाचन गर्ने उपन्यास हो। कमलमणि दीक्षितले प्रकाशकीयमा लेख्नु भएको छ, महाकवि देवकोटाले आफ्नो जीवनी लेखकलाई समेत झुक्काइदिनु भएको छ। नित्यराजज्यूले त्यति मेहनत गरी खोज्दा पनि महाकविको कुनै उपन्यास फेला पार्न सक्नु भएन र उहाँलाई लेख्न कर लाग्यो। सिर्फ उपन्यास क्षेत्रमा कविजी देखा पर्नु भएन। कहिलेकाहीँ आफूले लेखेको कुरा गल्ती रहेछ भन्ने थाहा पाउँदा झन खुसी लाग्ने अवस्था पनि पर्दो रहेछ। एउटा त्यस्तै अवसर हो भन्ने हामीलाई लाग्छ। तर देवकोटाज्यूले उपन्यास पनि छाडेर जानुभएको रहेछ भन्ने थाहा पाउँदा नित्यराजज्यूलाई जति आनन्द लागेको होला त्यत्तिकै खुसी हामीलाई पनि लागेको छ यसलाई प्रकाशनमा ल्याउन पाएकोमा। यो उपन्यास जुन रूपमा हामीले पायौँ त्यही रूपमा हामी पाठकहरूका सामु टक्राउँदैछौँ। त्यसैले पढ्दा यो कसै कसैलाई अपुरो जस्तो पनि लाग्नेछ, तर लेखकले सबै कुरा नभनी पाठकलाई नै बाँकी कुरा कल्पना गर्न लगाउने आधुनिक उपन्यासको परिपाटी अनुसार केही भन्न बाँकी नै राखी झट्ट टुङ्गिए जस्तो यो उपन्यास धेरैलाई रिझाउने पनि हुन सक्नेछ भन्ने लाग्दछ। यसरी जन्मेको करिब 20 वर्षपछि न्वारन हुने यो चम्पाले लोकप्रिय हुन 20 दिन पनि पर्खन नपरोस्। न्वारन गराउनेको नाताले हामी यही आशीर्वचन भन्छौँ, तथास्तु। यो थियो कमलमणि दीक्षितले लेख्नुभएको प्रकाशकीय। आउनुस् ढिला नगरी 5 अध्यायमा रचिएको यो चम्पा उपन्यास सुरु गरौँ। अध्याय 1बाट यसरी। अध्याय 1, बाल चिन्ता। लबारपाडे बुढ्याइले सुब्बा श्रीकान्तलाई मुखभरि लहडी तवरले सिँगारेको थियो। आँखाका कुनामा मुजा परेका थिए, चिउँडो खस्केको थियो, मुखले अलि जिल्ल परेर वाल्ल हेरे जस्तो भाव लिएको थियो, तर उनका आँखा तीखा देखिन्थे। नेपाली सेतो भोटो लगाएका र सेतो सुरुवाल, शरीर सुक्नाले दुवै अलि खुकुलो देखिन्थे। कालो पालिसदार चौपाया खटिया उपर घोप्टिरहेका, रातो सिसाकलम लिएर भागवतको खुल्ला पुस्तकमा बराबर चिनो लगाउँथे। बराबर थुक लगाउने बानी थियो। कोठा थियो पैसावाल मध्यवर्गीय, मैलिएको टर्की कार्पेट चार किनारामा, बीचमा सत्रन्जा, ढोकानेर फुट रग। एउटा टेबिल पनि थियो दक्षिणतर्फ भित्तामा, उत्तरतर्फ रातो पालिसदार बुट्टा काटेको बन्द दराज, अगाडि सेता सफेद दुईटा चकटी। टेबिल उपर एक ऐना थियो। टेबिलमा दुईटा काँचका फुलदान र एक रिकापीमा चारवटा मौसम। भित्तामा तल्लो एक हत्ती भाग गाढा निलो थियो, उपर फिका निला तस्बिरहरू टाँगिएका थिए। एउटा श्रीकृष्णको राधिकासँग यमुना तीरमा अर्धनङ्गा हँसिलो मुरली लीलामा, एउटा इसाम सिंहको चित्र, जीवनको 10 भागको चित्रण, एउटा सरस्वती, अर्को विष्णु भगवानको विश्वरूप। सफाई बेकसिङ्गर थियो। ठूलो बालिस्टको आड लिएर सुब्बा बाजेले ओठमा सिसा लगाए। ठिक यसै बेला चुनु र बुलु दुई बुहारी भित्र पसे। सोसे मुख लगाएर बुढाले गौड गरेको देखेर चुनुको चञ्चले कुतकुत्याइलो बैंसको छातीबाट हाँसो फुट्यो। उनीले दबेको स्वरमा देब्रे हातका चोर माझीले मुगा ओठ छेकेर खिरखिराइन्। बुलुका आँखा हाँसे तर हाँसो रोकेर भनिन्, जा मोरी, के विघ्न उत्ताउली। माक्क मोरी भनेर चुनुले तल्लो ओठ ट्वाक्क दाँतले टुकिन्। तब ती दुई बुहारीहरू सासूको कोठाभित्र पसे। अक्सर बुढा बाजेलाई संसारसँग रिस डाह लाग्दैनथ्यो। उनी शान्त गम्भीर थिए। तर यी उत्ताउली वयसीहरूको खिसी टेप्लीले उनलाई आफ्नो धार्मिक कल्पनाको जगतबाट अलिकति यस संसारतर्फ सचेत गराइदियो। बुढाले सोच्न लागे, आजकलका ठिटीहरू के विघ्न उत्ताउला, अलपक्का नजडी, आङ नहिलाई, आँखा नतर्की, नचलमलाई त हिँड्नै नसक्ने। कति सिँगारिनु परेको, सेतो छाला छँदैछ, बस गुलाफ उपर रङ थप्याझैँ हेर न कति बाक्लो फा। अनि लाली।
नक्कलीपनाको यत्रो चहलपहल, रेशमी चुरी, ल हेर न कपालका पत्ती, मुन्द्रा बटार्छन् बा। दिनभरि कप्टेरो सेकाएर भौँ टिप्या छन् उस्तै, नामै कामिनी अब कुरकुरे बैस, कति हाँस्नु पर्यो ल। जे देखे पनि कुतकुती लाग्या छ, लाग्या छ। ससुरा भनेर रोकिने हुन् र? माक्क मोरी भनेर हिँड्छन् ए, कस्ता बेसरम ल। यिनको माकल हुन आए अब ए चपलचण्डी हो। तर बुढाले उठ्दो रिस दबाए। यी यस्तै हुन् सेती पाडीहरू भनेर चित्त बुझाए। उनी खुब राम्रा लायक थिए आफ्नो वैँसमा। उनलाई रूपको मोहनीले नै राजाले सुब्बाङ्गी दिएका थिए। ए सुब्बा हुन लायक त यिनी पो रहेछन् ए जेठा, यस्तो रातो पिरो मोटोघाटो मान्छे पो सुहाउँछ कसो महाराज? होइन त, हेर न यिनको जल्दो बल्दो चेहरा, रातो पिरो मान्छे मात्रै मन पर्छ है मलाई त। स्यासे सुब्बाले कल्की भिर्या राम्रो देखिन्छ त? सुब्बाङ्गी बक्सिन खुब लायक हुन् सरकार। अँ, ऐन श्रेष्ठ हेर्या छौ पण्डित? ल 2400को मिर सुब्बा भयो, रुपियाँ राख। बस, त्यो जमाना कहाँ गयो। अब यी मुकुन्डीहरूले खिर्र खिर्र गरेर हाँसी उडाउन लायक रे ए आज त। तरुनीहरू हाम्रा टाइममा रातो मुख लगाएर हेर्थे र हामीलाई पनि। सुब्बा बाजे उठेर टेबिल अगाडि उभिए। हातमा काँडे लट्ठी थियो। उनले हल्पी ऐना अगाडि आफ्नो चेहरा जाँचे, मुखको गतिपति थिएन। अलिकति जिल्ल परे। मानिस आफ्नो उपहास योग्यतामा सचेतता राख्दैन। किन नहाँसुन् नाइ छेपाराले चुस्या जस्ता ढुम्म मोरीहरू। उनको जीवन नै हाँस्य थियो। वृद्धता उप निरादरको दृष्टि पनि स्वाभाविकै हो, उनले चित्त बुझाए। हामी पनि त हाँस्यौँ नि आफ्नो जमानामा। हर्के बुढो, अरिमर्दन बुढो, सुब्बेनी माइजूलाई देखेर कति जिस्काइन्थ्यो तिनलाई, उहिले उहिले। उनको यस्तो मानसिक अवस्थामा नातिनी चम्पा भित्र पसिन्। बुढाले ऐना हेर्न लागेको देखेर उनलाई बडो आश्चर्य लाग्यो। त्यस्तो बुढो मान्छेले किन ऐना हेर्या होला? के मजा लाग्दो होला? छि। बाजेको समीपमा पुगेर 12 वर्षकी मिठी चम्पाले बोलिन्, होइन हजुरबा, हजुरलाई पनि ऐना हेर्न मन लाग्छ? बुढा नातिनीतिर फर्के, दारीमा हात लगाएर भने, आम्मै, हाम्रो आँखा होइन र? हाम्रो मुख होइन? तिमीहरूको मात्र आँखा मुख हुन्छ त? हजुरबुबा, हजुरलाई आफ्नो मुहार चौपट्ट राम्रो लाग्छ हगि? चोरको खुट्टा काट, बुढाले उत्तर दिए। हेर न, आफ्नो मनको कुरा बकेकी, हामीलाई आफ्नै मुख हेर्न मन लाग्दैन त? जुगामा कति तमाखुको काइ लायो भनेर। तिमीहरूलाई पो जुन बेला पनि सिगार गरिरहँ, ऐनामा हेरिरहँ जस्तो लाग्छ। हजुरबुबाको मुहार मलाई त चौपट्ट हिसी भएको जस्तो लाग्छ। मलाई अरू मान्छे चाउरी नपरेको भए पनि कति पनि राम्रो लाग्दैन बाबै। कस्ती बाठी ठिटी, कागको फुल चोर्ने, हेर न म राम्रो छु, फटाई। राम्रो भन्या त अँ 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 ब्यास ऋषि जस्तो त हो नि, दारी फुलेको अनि निधारमा चाउरी परेको। यो मान्छे हुने कि छैन? सुब्बा बाजेले नातिनीको गाला चिमटेर भने, त्यसो भए चम्पालाई बुढो पोइ खोजिदिने भए हुन्छ कि हुन्न? छि, के कुरा गरिबक्स्या होला। अँ, हामी बिहे गर्छौँ त्यस्तरी क्या? छोड्लिस् अब बिहे गर्न। उहाँ माग्न आइसके अर्काले। हो। 72 वर्षका बुढा कानका तिखा थिए, आँखाका पनि छिटा। पुराना बुढाहरूलाई सत्ययुगको दुध दही घिउको असर रहेकै हुन्छ। विज्ञानको युगको जीर्णशीलता कम हुन्छ। अझ ऊ हो भनेकी हेर न। सत्य चम्पा, मैले ठट्टा गरे भन्ठानिस्? माग्न आछन् तँलाई अधिकारीको घरबाट। त्यस्तो मोरो अधिकारी बिहे नै गर्दैनौ। बुढाले भने, हा उल्लु, अर्कालाई झट्ट त्यसरी मोरो भन्न हुन्छ? पाप लाग्छ। पापको नामको एउटा विचित्र आधा बुझिएको अस्पष्ट नगर्न हुने तर आकल झुकलमा या खराब स्वभावले गरिने कुनै कल्सेँदो वस्तुले बाहुनकी छोरी अलि झस्किन्। ब्राह्मण कन्यामा ज्यादै धार्मिक मोलतोलको असर पर्दछ। उनीहरू कट्टर हुन्छन्। कुनै कुनै जसको व्यक्तित्व ज्यादै परिस्थिति या धर्मले च्याठिन्छ र हाँकिन्छ, बलौवा गर्न थाल्दछन्। चम्पाको निर्दोष शैशवको रङ्गिलो सुगन्धी भावनामा परम्परातर्फ विरोधको विचार उठिसकेको थिएन। चम्पाले भनिन्, हजुरबुवा, पाप भन्या के हँ? उनका आँखा बाटुला बोध पर्यासी थिए। बुढाले उत्तर दिए, पाप भने अर्कालाई दुःख दिनु। चम्पाले जवाफ दिइन्, उसो भए राजाले किन चोर बदमासलाई दुःख दिया त? पाप लागेन हजुरबुवा? बुढाले चोरको निन्दनीयता तथा बदमासहरूको दण्डनीयता उप सानो घरेलु व्याख्यान छाँटे। चम्पाको चित्त राम्ररी बुझेन। उनले घुँघदार शिर हल्लाइन्, भोक लागेपछि चोर्दैन त, बिरालोले पनि चोर्छ। सबले पढ्न खान नपाएपछि बदमास किन हुँदैनन्? हाम्रो दुध ल्याउने कसाईको छोरो दिनभरि गुच्चा खेल्छ बाबै। चम्पाको कुरा गराइमा माधुर्य मात्र होइन, चातुरी तथा गहिराई समेत थियो। यो मान्छे चौपट्टकी छ, बुढाले सम्झे। अघोर बाठी, पछि लोग्नेलाई हातमा नचाइदिन्छ यसले। तर कडा मुख लगाएर उनले थपे, हा गबन्दी, राजाको कुरा केटाकेटीले गर्नुहुन्छ? कौमुदीको सन्धिबाट उनले गाली गरे। चम्पा एकछिन चकित भइन्। उनलाई सुझेन कि राजाको कुरा केटाकेटीले किन गर्न हुँदैन? अँ, उनले अर्धश्वासको ध्वनिमा उत्तर दिइन्, होला अब केटाकेटीले किन कुरा गर्न नहुनु रे? बेसगरी हुन्छ हजुरबुवा। बुढाले मात्रै कुरा गर्नु भन्ने छ त? ओहो, हजुर पनि। बुढाले झिझिएर खेल्न जाऊ भने। तब चम्पा उफ्रँदै नाच्दै कोठाबाट बाहिर निस्किन्। छुक छुक छैया छुक छुक छैया चकचक चुकचुक। ध्वनिहरूको निरर्थक अनुप्रासात्मक उफर आफर चापल्य र रसनोत्तेजकता उनको स्वभावको दानासँग मिल्थ्यो। यस्ती मृगकी छाउरी, बुढाले मनमनै भने, यसले पराई घरको बुहारतन कसरी गर्छे? उमेर नपुगी कत्रो बिहा गरिदिनको सौक ल। उनको चित्त बुझेन। उनी बजैको कोठाभित्र पसे। ढोका बाहिर कठबारले बारेको साङ्ग्रो बाटो थियो। त्यस बाटामा बजैको कोठाभित्र पस्ने ढोका थियो। बुढाले हतपतमा टाउको ठोके। यी ढोकाहरू साना तला नगरी नहुने नेपालमा। के गर्नु, एक बित्ता अग्लो पारौँ भने अरूहरूले मान्ने भए पो। यी यस्तो होचो ल। बुढाको आवाज सुनेर उनले निधार छामेको देखेर सुब्बेनी बजै आफ्नो अढाई हाते गद्दीको मुनितिरको सेतो लम्पटबाट उठिन्। के भयो, के भयो? ठोकियो कि बेसरी? के भयो? केही भएन, अलिकति ठक्कर मात्रै लाग्यो। दुख्यो कि साह्रै? होइन, केही भएन। सुब्बा बाजेका आँखा कोठा वरिपरि घुमे। सुब्बेनी बजेको कोठा सब सिँगारदार रङ्गिलो थियो। वालपेपरले सजेको, पालिसदार दराजहरूले सुसज्जित। दराज झ्याल उपर माटाका सिँगारेका उड्दा परीहरू ठाँटेको कार्पेट नयाँ, सतरन्जा उपर गलैँचा, सब चिज फरेस देखिन्थे। टेबिलमा ऐना, साबुन, फुलदान, काँचका पुतली, आधा दर्जन प्लेटहरूको खात, आधा दर्जन चियाका प्यालाहरू थिए। अढाई हाते गद्दी उपर साटिनदार झुलको बाबरलेटको निलो रङ्गाएको जाली उचालेर नागबेली दोलाएको कलादार गुडुलका स्पष्ट प्रदर्शन गर्दथ्यो। दुईटा चकटीमा बसेर बुलु र चुनु बुहारी फुलको माला गाँसिरहेका थिए। भोलिको दिन कृष्णाष्टमी छ। सुब्बाले सुब्बेनीलाई छेड हानेर भने, सुब्बा भन्दा त सुब्बेनीकै दर्जा पो ज्यादै ठुलो देखिन्छ त। खुब फरेसमा छेउ ए तिमी त, अझ उमेर पनि त ताजै छ नि। कसरी मर्जी भा होला अचम्म। अर्काको केस काँस भइसक्यो, उहाँ के छ र त्यस्तो यत्रो विघ्न। म त बिल्कुल सादा भन्थेँ, तर छोराहरू छन् नि हजुरका। टेबिल भएन रे, फुलदान भएन रे, जेठाले कलकत्ताबाट ल्याइदिएका प्लेट र प्यालाहरू सब। म बुढी कहाँ चिया पिउँथे र, यो कलकत्ता बाजको करले मात्र। बुढा तस्बिर जाँच्दै हिँडे। कृष्ण र विष्णु जरीदार, मालादार, सिँगारदार। तस्बिरमुनि साना तख्ता, तिन उपर एक एक ढलौटे पाला तेल टम्म। बुढाले विचार गरे, बुढीको कोठामा रातभर कृष्णजी चमचम ज्वालाको तारिलो मोहनीले जरुर रासलीला खेल्न आउँदा होलान्। स्त्री जातिलाई यथार्थ स्वामीले पुग्दैन। एक काल्पनिक स्वामी रचना गरेर वास्तविक मांसयुक्त स्वामी मूर्तिको कमी पूरा गर्दछन्। त्यति चिसा बुढालाईसम्म हृदयमा सानो डाहाडको अङ्कुर पैदा भयो। के हामी पुरुषहरू यिनका खेलौना मात्रै हो?
नक्कली भावले पूजा गरिने त्यस वस्तुको प्राप्तिको निमित्त जसलाई उनीहरू आदर्श सुन्दर पुरुष मान्दछन्। ए निशा, सुब्बा बाजेले टिप्पणी गरे, ठाँट अलि ज्यादा भएन तिम्रो? सुब्बिनी बजैले वरिपरि हेरिन्। आज कृष्ण पूजाको तयारी भएर मात्र, उस्तो ज्यादा मलाई पनि कहाँ मन पर्छ र। नजिकको मेचमा बसेर बुढा भन्न थाले, विचार गर न, ऋषिमुनिलाई मुढाको मञ्च कस्तो थियो? वनको छहारी, फुलपातको सिँगार। कृष्णाष्टमी भन्छौ भन्न त तिमीहरू। म त यस चाडमा पनि यन्त्रको युग आएको पो देख्न लागे। विचार गर, यो बुलुको कारचोपीको चोली र चुनुको रेशमी सारी कति फलामको क्रियाले तयार भए यी त। यो रेशमको युग भनेर तरुण दुनियाँ सलसलाएर फुरुक्क पर्छ। म भन्छु, रेशमको भित्र हजार हत्या छ, अनगिन्ती पुतली मार ठिटी हो। यो रेशम निर्दयी छ, यसले तिमीहरूको नसा सुक्नेछ एक दिन। दुधका सिरका शिशुका मुखमा जाने छैनन्। भोलि पर्सि हामी बोक्रे भइरहनेछौँ। आत्मा आज टाढा गइसक्यो। कुरकुरे बैसको अन्धो खोल यो रेशम, यसमा प्रशस्त जलन छ। के नेपाल राम्रो भयो? के तिमीहरू राम्रा भयौ? यो बरो हो, बैरी हैन। हामी छालामा आएर नाच्छौँ, ठिटी हो, अहिंसाको व्रत पालन गर न। वाल्ल परेर चकित नजरले दुई बुहारीले ससुराको मुहार जाँचिरहे एकछिन। तब एकले दोस्रोलाई कोट्याएर मुसमुसाए घुम्टोको पर्दा पछाडि। उनीहरूलाई बुढाले के भन्न खोजेको हो राम्ररी चढेन। ज्यादा सिँगारिएर बेस हुन्न भन्या होला, उत्ताउली बनिन्छ रे। बुढाले एकछिनपछि थपे, वस्तुको व्यवहारमा चरित्र छ। लसुन नखानु है, बाहुन हुनु हो। तिमीहरू वृत्ति भाँडिरहेछौ। ईसा मसीहहरूको स्वर्ग गुमेको कथा जस्तो हुनेछ। नेपाल एक दिन माक्क हुँदा बुझौला तिमीहरू। माक्क शब्द उपर बुढाले यति जोड दिए कि चुनुले जिब्रो निकालिन्। बुलुले आँखीभौ खुम्चाएर भनिन्, जाऊ मोरी, कस्तो हेपेर गुच्छा पार्या। फुलै पुग्या छैन मोरी। बुहारीहरू विचार गर्दथे कि बुढाबुढीहरू एक किसिमका जीव हुन् जो ठिटीलाई हप्काउनु आफ्नो पवित्र कर्तव्य सम्झन्छन्। बैसमा नठाटिए कहिले त? रेशम नलाए सौता आइलागे भने नि, मोहनी त बैसको धन हो। उनीहरू दुवैले बुढो मर्न लाग्या फ्याउरोको कहानी सम्झे। फेरि जवान हुन पाए कम हुन्थ्यो बुढा। तिमी पनि उनको कुतकुते बैस हर हमेसा श्रेष्ठताको भाव लिएर बुढ्याइ नामको लबरपाँडेको नक्कल हेर्थ्यौ रिसले भन्दा चाखले। के अनौठा छि, छालामा त्यति मुजा पर्या ल के बिघ्न, चञ्चल नानीको पिउनी जस्तो। बुढाले तब धेरै कुरा सम्झाउँदै बताए कि चम्पा नातिनी यस साल विवाह गर्न सकिने उमेरमा पुगेकी थिइनन्। एक दुई वर्ष हडबडाउनको जरुरत थिएन। बुढाले भने, बिचरी कोपिलै छ, आङ फुकेकै छैन, पिटिक्क जान्न पराई घरमा। बुढीको चित्त बुझेन, त्यत्रो उमेर भइसक्यो, 72 वर्ष थोरा हो। अनि आफूलाई जेमराजले निम्तो दिइसके, मौका आउँछ पर्खँदैन, मुठी फुक्यो चरो उड्यो, गुमाउन हुने हो। अचम्म, यो साल नि नकसाल 12 वर्ष थोरै हो त। च्वाट्ट पर सरे बिताएन। कुनामा पसिसकेकी छोरी भन्दैन दुनियाँले, बाहुनको घर पो त, त्यत्तिको फेरि ठाउँ आउनु सत्ययुग फर्कन्छ भन्या। ए अनि कन्यादानको पुण्यलाई कत्रो बयान छ, स्वर्गको यति सजिलो बाटो छोड्न हुन्थ्यो कहिले? आफ्नो हृदयको सन्तोष पनि त हो नि, फेरि जिइरह्यो भने पनातीको मुख देख्न पाइने पनि त सम्भावना थियो। घरेलु इजलासमा स्त्रीको वकालतलाई पुरुषको भाले जिब्रोले जित्न सक्दैन। आँटेपछि उनीहरू भए गर्छन्, खुकुलो भए जोड लगाउँछन्, नहुने भए रुन थाल्छन्। शान्तिभङ्ग एक आन्दोलन छ, असहयोगभन्दा कडा। बुढाले आखिर हारे। ज्योतिषी बाजे आइपुगे। भोलिपल्ट चिना खुल्ने भए। तब चम्पालाई नाच्न लगाएर बुढीले एक सेतो नयाँ डबल हातमा राखेर पठाइन्। चम्पाको हावभाव अत्यन्त मनोहर थियो। बुहारीहरूले भने ठिक्क सिनेमा। बिचरी चम्पा बुझ्दैनथिन् राम्ररी बिहा भन्ने चिजको उत्तरदायित्व, महत्त्व, खतरा। उनी बराबर बिहा गरी वनमा खेल्थिन्, मजा हुन्थ्यो नक्कली रूपमा। कुनै वस्तु, घटना कृत्रिमता या यथार्थ रूपभन्दा राम्रो र आनन्ददायक हुन्छ। वियोगात्मक घटना दुःखदायक हुन्छ, तर रङ्गमञ्चमा दुनियाँ त्यसैमा आनन्द मानेर हेर्न जान्छ। बिहा भन्ने चिज भयङ्कर चिज हुन्छ। त्यसको भीषण नाटकमा वास्तविक स्वरूपले अभिनेत्रीको रूप धारण गर्दा दुलहीहरू रुन्छन्। यो व्यक्तित्वको स्वतन्त्रतालाई सीमित गर्ने वस्तु हो। यति गह्रुङ्गो छुट्याउने, अन्धकारसँग जोड्ने यत्रो भीषण यात्रा खतरा छ। यसले कलमी गर्छ। बिरुवाको एक मृत्युको खतरा हो। परिवर्तन विरोधी पौधा मर्छन्। शैशवमा कोही कोही मात्र सप्रन्छन्, धेरै चढ्दो बढ्दो उमेरमा बिग्रन्छन्, बाङ्गिन्छन्, भाँडिन्छन्। अविरोधी पुतलीहरू घर भन्ने पराई जेलमा पनि उत्तिकै चल्छन् जस्तो माइतीमा। परिवर्तनानुसारी मन विकास हुने फुल्छन् पनि, तर बालकको जेलखानाको स्वरूपमा घर भन्ने यति भीषण वस्तु छ, यो अन्तर्दृष्टिरहित पुरुषको चैतन्यको पकड बाहिर छ। चम्पाको बिहा खेल रमाइलो क्रीडा थियो, तर अब बिहा हुने रे यसै साल। उनलाई एक किसिमको अनौठो डर लाग्न थाल्यो, मन तरङ्गित लाग्यो। पोइले गहना, हिराको स्टार, 1000 रुपियाँको सारी इत्यादि, पाउडर, सुनको क्लिप, काँटा अनि के ल्याउँछन् रे जस्तो फलानीको बिहेमा। बेस, तर सित्तैमा ल्या होला त, उसको पनि त मतलब होला नि, हामीलाई किन्या होला नि के हँ? हामी दासी रे? हो। हामी कमारी हो र? अनि सासु हुन्छ रे। हाम्री आमा त असल, चौपट्ट असल, आँखामा हाले पनि नबिजाउने ब्यारे, तर अर्काकी आमा छि, माग परी भने नि। कसै कसैकी आमा एकदम राम्री हुन्छ बा, यति बाक्लो आँखी भौ बाबै। अनि कोही कति दुच्छर हुन्छन्। नाइ बा, मलाई अहिले बिहे गर्न के को चासो? हामी गर्दैनौ रे, पढ्छौँ रे, नाचगान सिक्छौँ रे, हामीलाई मन परे सिनेमामा शान्ता आप्टे, देवीका रानी जस्ती बन्छौँ रे, कसैको कर लाग्छ? वाह, नाइ बा, म त बिहे नगर्ने। यो पोइ कस्तो छ कस्तो, न मधिसे जस्तो छ। साँच्ची अस्ति राजाकी छोरी दिया कस्तो कलच्वाट थियो, छि, दुरुस्त देहाती मधिसे, कत्रो जुङ्गा, पुरा खान पनि घिन लाग्ला जस्तो। कसैको गाला खबडे हुन्छ, मुख चुस्स पर्या। हामी बाँदरसँग बिहा गर्ने बा। यस्ता अनेक तरङ्ग चम्पाका मनमा दगुर्न थाले। पोइ भन्या के होला साँच्ची? हाम्री मुमाको पोइ बुबा रे, त यसको भनेर लाइदिया होला अब। एउटा कोठामा सुतेर एउटै थालमा भात खान लाइदिया होला अब। तर अस्ति कान्छीको पोइले कसरी पिटेको बाबै, खुकुरीको दापै दापले, छि, कस्तो चण्डाल मोरो, म भए नबस्ने बा त्यस्ता मोराको घरमा। लोग्ने मान्छे किन त्यति बलियो भा होला? उसको हत्केला हातको पन्जा नै कत्रो हकि, एक चड्कन दियो भने रिसा बेलामा। ओहो नाइ बा, हामी त अहिले बिहा गर्दैनौँ, हामीलाई के को कर? यसरी चम्पा त्यस रातको आधा भागसम्म चिन्तित भइरहिन्। जस्तो ज्यानमारा फाँसीको दिनको अघिल्लो पारामा, जस्तो हरुवा हार्ने अघिल्लो दिन। वैयक्तिक चिन्ता पर्दा पछाडि रहन्छ, हामी देख्दैनौँ। प्रकाश नभए मुखमा देखिए मात्र जाहेर हुन्छ, तर आफू आफ्नो बाँकी जिन्दगानीको राह भन्ने विषय पर्नासाथ मानव मनमा महती समस्या खडा भएर क्रान्ति युगमा प्रजातन्त्र मन्त्रीको द्वार घचघच्याउने शुभचिन्तकहरू झैँ घचघच्याउन थाल्दछन्। घडीले दुवै हात जोड्यो विधातासँग पानी बर्साउने परमेश्वरको शिरोबिन्दु पदमा। चम्पा तरङ्गले थाकेर लोलाउँदै सुस्त निदाइन्। त्यस रात उनी झस्किन् र कराइन्, धाई आमाले मात्र सुनिन् रे।
धेरै रे ना।
अध्याय 2। कान्तिपुरको जनसङ्ख्या विचित्र तवरले बढिरहेछ। विदेशीको त्रासलाई उनले गढी राखिदिएकी छन्। स्वदेशी तर्फबाट पहाडमा जीवन र उपार्जनको प्रयोग हुन्छ। जब पहाडी प्रयोग सफल भएर मोटाउँछ, मानिसहरू कान्तिपुरीको दोसाँधको टिपकारीदार घर सम्झन्छन्। मैतीदेवीको फाँट हामीले देखुन्जेल लोभलाग्दो हरियो थियो। पशुपति बुढाको महान उदरपूर्तिलाई भक्तगणले खडा गरी राखिदिएको धान बालीको ठूलो फैलावट थियो। पुलदेखि खरीको बोटसम्म वनस्पतिको विस्तृत साम्राज्य निष्कण्टक देखिन्थ्यो। कुन चाहिँले राजा हुन् पशुपतिलाई बराबर बेइज्जत गर्छु भनेर गाली दिँदै आउँथे रे। विचित्र बुढा बाबाको प्रभावले तर्सेर हच्केर बुढो धोबी त्यसलाई मैले जानेछ पख भोलिको दिन भनेर फर्कन्थे भन्ने भनाइ छ। जसले रुद्रमती उत्ताउली डरलाग्दी चट्टान कटुई रुद्रमती धोबी खोलाको नामले नेपालमा प्रसिद्ध भइन् रे। उनको खाडीमा जलको उपजदार क्रियाले पशुपति बाबालाई बेस बाली उमार्ने र उपभोग गर्ने सौभाग्य मिलेको थियो। धोबी खोलाले चट्टान काटेर बानेश्वरको पयर चुम्दै पूर्वपट्टि बडा सुन्दर विचित्र शिल्पकारी तयार गरेकी छन्। जुनेलीको जाग्रतका दिनमा सौन्दर्यका बिहारीहरूको झिल्कने बालुवाको सिताराले झलमलाउँदी वन बगैँचाले सदा लहलहाउँदी निर्मल कलकलले धोबी खोलाले पानी पटाई तथा जमिन तयारीको लागि काम यति राम्रो देखाएकी थिइन् कि यो जग्गा अति रमणीय देखिन्थ्यो। भण्डारखालको पशुपति नन्दनको पश्चिमी पर्खालको गेरु घेरामुनि विशाल फाँटमा मानव शिल्पकलाले आक्रमण गरेको थिएन। केवल सरकारतर्फबाट बिरुवा लगाइएको इँट घेराले सिँगारिएको मैतीदेवीको मूल सडकले मात्र यस खाडीको विशाल वक्षस्थल बीचमा चिरेको थियो। तर अब यस समयमा जसको हामी उल्लेख गरिरहेका छौँ, यस फाँटका किनारामा मानवको कृत्रिम सभ्यताले इँटका ढेरीले आक्रमण गर्न थालेका छन्। यस फाँटमा बनेका पहिला घरहरूमध्ये एउटा घर थियो रमाकान्त अधिकारीको। उनी पूर्व 3 नम्बर ओखलढुङ्गाका थिए। ओखलढुङ्गा कविको चाहिँ अर्कै छ। पहाडी प्रकृति सुन्दर कहाँ होलैन, तर ढुङ्गाका चोसे मोसे घर, जाली खड्का र चतुरे कार्कीहरूको ज्यादा जमात भएको बेला पण्डित रमाकान्त अधिकारीले एक बाजी त्यहाँ बाजी मात गरेका थिए। जग्गा पोल्ने काम त्यस समयको सरकारबाट आश्वासित कर्म भएकाले एक जालीसँग मिलेर उनले यस काममा प्रशस्त सफलता हासिल गरेका थिए। त्यसपछि सर्केर उन्नति भयो उनको। कागत बनाउने काममा हात हाले। महायुद्ध उनको निमित्त खराब समय थिएन। पैसाको छेलोखेलो भयो। तब राम्रो व्यापारमा हात हालेर कान्तिपुरीको सम्भावना परीक्षा गरौँ भन्ने मनसायले उनी मैतीदेवी फाँटमा आएर घर बनाएर बसे। पहिले त उनलाई धेरै धोका मिले। एकजना मास्टर बाजेका भर पर्दा झन्डै खोलामा परेका थिए। भाग्यले बल्ल तल्ल बाँचे। नेपालीहरू गजबका छट्टु हुँदा रहेछन्। कुराकानी त के भन्नु खै, आकाशको फल टिपिहाल्ने पो। 25,000को काम उठाएको 15,000 त ओठै ओठले पो चपाइदिए। बल्ल तल्ल चालामाला बुझेपछि 10,000सम्म बचाइयो। नेपालमा गफीको फेला पर्न हुँदो रहेनछ त। पहाडमा 50,000सम्म जमाएका पहाडी राजा बनेका पण्डित रमाकान्त नेपालमा पहाडी अडिर बनेर विचार गर्न लागे कि जोगाउनु पनि कमाउनु हो। ठुलो हाँगो पक्रेर जोगिएर बस्नु बस कान्तिपुरको जीवनको जादु मन्त्र उनले सिके। धुरी बढाउने विचार अलि मसाङ्ग्रिएको थियो। ठुलाको आँखी पर्न हुन्न भन्ने होसियारीद्वारा उनलाई एक मित्रले रवाफको भाँडामा ठन्डा पनि हालिदिएको थियो। बराबर राजाको लेन्डो बग्गी प्रधान धुरी अगाडि अड्दथ्यो र ठिक्कको रवाफ नराखी त भएन, नत्र नेपालीहरू पहाडिया भनेर यति साह्रा हेला गर्दैनन् पो। च्वाट्ट समाजैमा एक लरीले बोक्ने घर रे, मुखिया ढिँडो रे, तिथे फापरको कथा रे, बितपातका पो हुन्छन् नेपाली ठिट्टाहरू त। पण्डित रमाकान्तले राजाको चाकरी गर्न लागे। धेरै दिन फुसफासमा चल्यो। बिर्ताबारी जोरेकोले खान त दुःख भएन, तर जागिर मान बढतीको पुत्लो पनि पो भएन त। आखिर जब दरबारमा 3 नम्बरेहरूको चकचकी बढ्यो तब उनको पालो आयो। उनी पहाडबाट यता झरेका ठालु बेठालु बुद्धु सबसँग राजासँग भएका कुरा जुघाको ताउ लगाउँदै सुनाउन लाग्यो। रवाफ पनि बढ्यो। कमानचिफको पेवाको बन्दोबस्त उनले पाए। दुई चार चिज यस्ता हात लाउन पाए के को दुःख। व्यापारमा भने अघोरै बाठा पो रान बा। नेवारहरू त नेपालका बाहुनहरूको के टिकाउ थियो र? एउटा बाहुन सप्र्या देखिएन बा, ग्वालियरमा भोटे बस्तातगा जस्तो। अब छोराछोरीहरूलाई अङ्ग्रेजी पढाएर दरबारमा घुसाउनुपर्छ।
उनको जेठो छोरो उमाकान्त अधिकारीको बिहे भइसकेको थियो। पहाडी पोखरेलकी छोरी थिइन्, धम्मरधुस। तीनौटा पोइलाई फ्याँक्न सक्ने माप्पा कि अब। चाकर्नीलाई ढुस्याएर तह लाउने अब। काम पनि भन्नै नपर्ने, स्वाइँ स्वाइँ मस्यौटा, चाइँ चाइँ जाँतो, झ्याङलाङ झ्याङलाङ ढिकी। तर रिस उठ्यो भने मार्न पनि बेर नलाउने, सासूलाई पनि नटेर्ने अब। त्यस्ती माप्पाकी बुढी। उमाकान्त अधिकारी त्रिचन्द्र कलेजमा विज्ञान पढ्दथे। माहिलो छोरो भीमकान्त अधिकारी यस साल प्रवेशिका पास गर्ने भएका थिए। उनको पनि बिहा भएको थियो। बुहारी ठुलाकी छोरी थिइन्, तर यति सुकुमारी, यति पम्पा बयान गरी नसक्नु। एक दिन मस्यौटो पिसे 3 दिन थला पर्थिन्। साहिलो छोरो रमाकान्तलाई प्रकृतिले अलि कम निगाह गरेकी थिइन्। उनको मुख केही बाङ्गो थियो। ओखरको बोटबाट लडेर बायाँ गालामा 4 अङ्गुल खत परेको थियो। मुखभरि मखीबुट्टे चाया, डन्डीफोर तथा चिरिएको चिउँडो, गाला लिपिक्क, हाड टङ्ग्रङ्ग, आँखा च्यासी। तर अघोर ठाँटिनुपर्ने उनैलाई। प्राकृतिक आकर्षणको कमीले चेतले नौजवानलाई आत्माको दोस्रो बोक्रो परिधानतर्फ ज्यादा जोरदार आश्रय लिन लगाउँछ। रमाकान्तको तलास 1 घण्टाको हुन्थ्यो। डन्डीफोरको चोसामा हेज्लिन स्नोको हिउँबुट्टा सेता कोठीको रमाइला स्वरूपमा लागेका देखिन्थे। भौँ छाट्नु पर्थ्यो। नेपाली बाबु साहेबका देखासेखीमा लिपस्टिक दल्ने आदत लिएका थिए। रमाकान्तको चर्तीकला भनेपछि डिल्ली बजारमा मसहुर छाँट थियो। बाटुलकल्ली पपलिन ग्रीष्ममा भेला, हिउँदमा अथवा कश्मिरा। मान्छे च्यान्टे, कालो कोट कश्मिराको या जमोटको आँगनमा नचढाई निखर कालो बलि चाहने महाकाली झैँ उनी प्रसन्न रहन सक्दैनथे। आँखा कमजोर नभए पनि उनी चक्षु विशेषज्ञ कहाँ पुगेका थिए। के हुन्छ बाबु? के के किरकिर लागिरहन्छ, धमिलो दृष्टि छ, कुखुराको फुल खानुपर्छ। छ्या बाहुन म त के भन्या? हँ, कलकत्ता जानुभएको छैन? पहेँलो त नजरको औषधि त्यसको, बुझ्नु भएन होला। तर हामीले खानु पनि कसरी? भान्सा उकाल्छन् र? व्यक्तित्व चाहिन्छ। त्यति लुकाएर खान नजाने के काम गर्नुहुन्छ त दुनियाँमा? फेला पर्यो भने मारेन के गर्छ त? प्रायश्चित छ नि, चस्मा लाउने। अब के गर्नु त? शून्य पावरको लिनुहोस् न त। के? ल यो फर्स्ट क्लासको क्रुक्स 80 रुपियाँ। उनको चौचस्मी व्यक्तित्व बाराटमा ठमठमाउँथ्यो, यो पाङ्ग्रामा बाँध्थ्यो, बग्थ्यो। अलकत्राको माग गरेर जसको अभावले उनी नेपाललाई गाली गर्थे। सिंहदरबारको सडक रे छी छी छी, कति खडा खडा, नदीको ढुङ्गा छुसछुसेले पेल्या हेर न, हामी बागमतीको बाटो हिँड्छौँ नि गुरु, बरु ईश्वरले बना छैनन् बाटो र जसले पेल्छ बरु ए उखु पेलेझै सडक पेलेर हुन्छ, हर्निया हुन्छ ए, किन हुँदैन त नौजवान साइकलिस्टलाई? कति गरिब सरकार। त्यत्रो सिंहदरबार बना के काम लाग्यो ल? गाडी ओर्ल्या जस्तो पो छ बिल्कुल। अलकत्रा त किन्न सक्दैनन् यिनीहरू। यस्तै हो सहर बना। नेपालमा म्युनिसिपालिटीले के गर्छ? गाँजा खाने जागिर दिया त होइन। इत्यादि नौजवानहरू आफ्नो सुविस्ता शारीरिक या मानसिकद्वारा सरकारको सरहनी वा बदख्याइ गर्ने गर्दछन्। उनी आदर्श रमणी चाहन्थे। साथीहरूसँग गफ हुन्थ्यो। म त च्यान्टा मान्छे, मैले बिहे गरेँ भने त चिनिया मैया बुझिनस् कि? एक साथी भन्थ्यो, हँ साँच्ची पटनामा कस्तो म छकिया बाबै, किङ कार्निभलमा यसपालि जापानी लेडी रहेछ बा, नेपाली जस्तो लागेर होइन दि कहाँ त हँ भनेर च्याट्ट बोल्या त चाङचाङ बुङबुङ मारु काका कानवान गरी म त सुइँकुच्चा ठोके बा, हाँस्दा हाँस्दा हैरान, कस्तो ठिक्क गुरुङसेनी जस्ती हँ। अर्कोले भन्यो, बाहुनको छोरो भएर किन जन्मिस् त? तिमीहरू मङ्गोलियन जातिलाई अत्यन्त हेला गर्छौ, त एक जनाले जाति मिलाउन लागिस् कि कसो हँ? रमाकान्त तब जाति लहकको निरर्थकता तथा अन्धता उप व्याख्यान छाट्न लाग्थे। उनलाई चिनिया च्यान्टा नै चाहिन्छ। जापान जाने सुर छ। चाङकाई सेकसँग एक दिन हात मिलाउनु थियो। हरियो आँखा त भन्दिन, तर थेप्चो नाकलाई भने म सरहनी बा, रोगन सुन जस्तो कपुर जस्तो होइन। यस्तो कुराकानी जापानी बङ्गलो इत्यादि विषयमा हुँदै थियो। जापानी चित्रपट मुताबिक बुढा नीलकण्ठ वा सुन्दरी जलमा ठाउँ खोज्ने कुरा चल्दै थियो। खुब विवाह विषयको गफ हुँदाहुँदै रमाकान्तले देखेकी जीवनको ठाँट कल्पना मुताबिकको हुँदैनथ्यो।
बाबु, आमा, घर, जाति, परिस्थिति यी कण्टकहरू मैले देख्नु न सेख्नु। वाह बिहे रे, कति मज्जा कुरा। जातसँग जेठ्या दाजुले बिहे गरे, फूल पुतलीसँग माहिला दाजुले बिहे गरे। अब म कोसँग, बाघसँग कि ढोइसँग? उनको त खुट्टा मिच्ने मान्छे जोर्ने पो कुरा छ। मेथी चौसुरको सङ्गी सासूलाई चाहियो भनेर हामीलाई आँखा छोपेर देश घुमाउने? कुल रे, पैसा रे, पाथीभुस। आफूभन्दा ठुला छोरी घर हेला गर्छन्, काम गर्दैनन्, गरिबले घरको संस्कार घर्काउँछन्, आधार लिनुपर्छ बनोटको पो, के यो जुवा खेल्या हो र? यस्ता तर्क वितर्कमा रमाकान्त बाबुले बिहाको चल्दो कुरा सुने। उनलाई अलिकति रिस उठ्यो कि ठिटाहरू भनेर बाबुआमा जीवनारम्भीको कति दम कदर देखाउँछन्। उनले बुझ्ने, हेर्ने, अनुभव गर्ने विचार गरे। अङ्ग्रेजहरू कति बेस, प्रेमको बाटो त रोक्दैनन्। यहाँ प्रेम भन्ने चिज नेपाली र हिन्दुस्तानीको कुनै पुस्तकको सच्चा तवरले अनुभव गरेन। अरूको आँखा आफ्नो हाम्रो जिन्दगी, वाह, हामी पुतली होइनौँ क्यार, अथवा चल्लाचल्ली। ज्यापुले मोटो चल्ला मोटी चल्लीको ह्याकुलो छामेर एकै खर्पनमा हालिदियो, बस फूल परिहाल्छ नि मज्जाको। रमाकान्त नवम श्रेणीमा पढ्दथे। खुब जेहेन्दार थिए, खुब परिश्रमी पनि। उनको गुन्डोपन केवल बोक्रे थियो। तलास, स्नान, पोसाकलाई प्रशस्त समय बिते पनि उनी व्यभिचारका विरोधी, चरित्रका पक्का, जेहनका तीव्र, आँखा र कानका चलाख थिए। उनले प्रशस्त अङ्ग्रेजी उपन्यास हेरेका थिए। प्रेमको रहस्य मैले जतिको अरूले जानेको छैन भन्ने उनको अन्तर चैतन्य थियो। भावी पत्नीको आदर्श उनले बनाइसकेका थिए। उनलाई अब कस्ती होली भन्ने समस्याले घनघोर बाधा गरिरहेको थियो। कन्या अत्यन्त उम्दा छन् बाबु, लाखमा रोजा, आमा रमादेवीले भनिन्। को नि त्यस्तो समालोचना ल्याउने? आलु पसलेले भैँचालोको सवाईलाई कालिदास ठान्या जस्तो। पिताको आँखामा मान्छेले जाँच्या बालुवा सब सुन हुन्। होइन, आमाले सम्झाइन्, सबले हेरिसकेको बाबु, तिमीहरू मात्र आँखा भा छौ अब दुनियाँमा? अरूका आँखा छैनन् क्यार? अँगार अँगार, अरूका आँखा काँच, अरूका नजर। आमा, तपाईँलाई राम्रो कुरा लागेर हुन्छ, फरिया लिने बजैले भनेर हुन्छ, बुढाथोकीको वचनले हुन्छ। रमाकान्त जागे। अझ अप्सरा जस्ती खोजेर झन् होला कि त भन्यौ, झन् मसँग पो जाग्न आउँदो रहेछ नाथु। जा न त, तँ आफै खोजेर ले। यति वचन सुनेपछि रमाकान्तलाई कन्या नराम्री रहेछन् भन्ने त भएन। अप्सरा जस्ती फर्स्ट क्लास, लाखमा रोजा बेस, तर ती बकहरूलाई अप्सराले कल्पनै छैन। अस्तु। रमाकान्तले कन्या हेर्न जाने निश्चय गरे। साथीको मोटरसाइकल मागेर भडभडाउँदै बागमती पारी पुगे। एक पसलमा मोटरसाइकल राखेर सिगरेट किने। हेर्ने भाडा पसलेलाई दिएर श्रीकान्त सुब्बाको घरको बाटो सोधेर अन्दाज गरिएको वरिपरि एक चक्कर लगाउन लागे। घरको पछाडिपट्टि पुग्नासाथ उनले होचो पर्खालबाट साना साना ठिटीहरू खेल्न लागेको देखे। बगैँचा रमणीय थियो। सुन्तला, हलुवावेद, भोगटे, मौसम इत्यादिका प्रशस्त रुखहरू थिए। जाइका झाङहरू पनि देखिन्थे। एउटा ओखरको हाँगाबाट डोरी झुन्ड्याइएको थियो। काम्रो भएको मोटो पिङ मच्चाउने काममा ठिटीहरू सोह्र श्राद्धमै दशैंको पूर्व स्मरण गरिरहेका थिए। एक ठिटी भन्न लागेकी थिई, दशैंमा त चम्पा नानीको बिहा बाबै। अर्कीले उत्तर दिई, अँ हो, दशैंमा बिहे गर्छ कोही? तेस्रीले भनी, त्यस्तो कुरा गरे हामी यहाँ खेल्दै नखेल्ने। बुबालाई बिन्ती चढाएर पिङ काट्न नलाइकन पख कच्चरीहरूको। रमाकान्तले पर्खालको प्वालबाट झियाएर हेरे। ती तेस्री केटी उनी तरफ सामुवा फर्केकी थिइन्। तिनको नाम चम्पा रहेछ। रमाकान्तले आँखाले परीक्षा गर्दै मनमनै भन्न, चिनिया कत्की भन्न त अलि सुहाउँदैन बा, यिनी जरुर बढालु छन्। अग्ली गरिमाको भेनिसियन सुन्दरी, यो ककेसियन टाइपकी। म चाहन्छु आफू जस्ती। च्यान्टी पहेँली यति छेपाराले चुसे जस्ती होइन, मसलाको बोटको जङ्घा होइन। राम्री त निकै राम्री हुन्। आँखा अलिकति टेढो रहेछ। नाक बिल्कुल आरे भन्न सकिन्न। नेपाली आबोहावा। तर खाने मुख त खुब हिसीलाग्दो हो। केश पनि आर्य दृष्टिले त उत्तम। मेरो च्यान्टा आदर्श भए त खास्सा हो हुने हो, तर मलाई डर लाग्छ यिनी हलक्क बढ्नेछिन्। अनि भर्याङको उखान पर्यो भने रत्यौलीमा खियौटो पोइ भनेर खिसीमा जानुपर्नेछ। म उनको कानसम्म पुग्ने भएँ भने या काँधसम्म मजा हुन्न बा, टिमिक्क च्यान्टा। त्यस्तो भयो बेखतरा बा, मलाई डर लाग्छ यिनी हलक्क अग्लिन्छिन्।
मलको मुला जस्तो के गर्नु? चिनिया चम्पा मिल्दो मुसमुसे अच्छा बेस रहिछन् तर विचारणीय। यस्ता विचारका साथमा उनी हेरिरहेकी थिए। चम्पाको आँखाले पर्खालको प्वालमा दुई आँखा देख्यो। उनी चाल मारेर एकातिर पसिन् र एउटा ढोड लिएर चट्ट बदमासीसँग प्वालमा घोचिदिइन्। बल्ल तल्ल रमाकान्त आफ्नो आँखा त्यस ठाउँबाट भागे। ठिटाहरू अक्सरै नेपालमा विचार गर्दछन् कि सर्वोत्तम कन्या पाउनु उनीहरूको व्यक्तिगत अधिकार हो। नवयुवकको व्यक्तित्वमा सबभन्दा प्रधान गुण हुन्छ आत्मप्रशंसा। नार्सिसस सबका जागा रहन्छन्। अक्सर ठिटाहरू आफ्नो अदब, संस्कार, शिक्षा, भविष्य, उपार्जनको सामर्थ्य उप ज्यादा जोड दिँदैनन्। आफ्नो असौन्दर्य त उनीहरूबाट बिल्कुल छिपिरहन्छ। पोसाक, नौजवानी, ढाँचाकाँचा, चस्मा, कोट इत्यादिद्वारा उनीहरू आफ्नो व्यक्तित्व बनाउँछन् र त्यसैलाई व्यक्तित्व भनेर पालन गर्दछन्। यसरी रमाकान्तलाई थाहा थिएन कि कन्या उनीभन्दा धेरै गुणाका लायक थिइन्, उनीभन्दा धेरै गुणा असल व्यक्तित्वका निमित्त। तर उनले चम्पालाई आफू योग्य हुनुभन्दा कति मात्र तलमाथि परेकी होलिन् भनेर ग्राह्यताको समस्या हल गर्नको चिन्तामा घरतिर कदम फर्काइरहेका थिए। सुवासिनी मान्छेका जोड जिद्दीले चम्पा र रमाकान्तको बिहा भयो। दुलही बिहाको दिन खुब रोइन्, भात खाएनन्। घरमा पनि भोलिपल्ट बिहानसम्म सुक्क सुक्क गरिरहेकै देखिन्थिन्। जब दुलहा बाजे रमाकान्त पोसाक उतारेर भान्सातर्फ रवाना भएका थिए, दुलहीले आफ्नो दुलहाको शारीरिक सौन्दर्यको भेद पत्ता लगाइन्। छाती उनको विचार गरिन्, डमरुको छाला जस्तो सुक्या रहेछ, परेवा छाती रे त्यस्तो बाङ्गेको हाड उठेको। हाम्रो बुबाले भन्नुहुन्थ्यो, आङभरि छि के विधि डन्डीफोर होला, सब पाक्या छ, कस्तो फोहोरी मान्छे होला छि। गालामा के त्यति लामो खुकुरीले काट्या जस्तो अथवा भालुले चिथोर्या जस्तो, च्यान्टा घोडा भनेर जस्तो गिज्याएको हो। नामै च्यान्टी भइसक्यो अर्का। कति सानो मान्छे होला, चिमिरे भगेरा जस्तो, काखी गन्हाएर वाक्क आइरहेछ अझ। दुलहीले वान्ता गरेकी थिइन् त्यस बिहान। दुलहा दुलहीलाई एकै ओछ्यानमा त्यस रात सुताइदिएका नन्द आमाजुले रातभरि दुलहीलाई निद्रा लागेन। शरीरको गन्ध कुनै मान्छेको बाफै तातो नै कस्तो कस्तो पेट उमट्ला जस्तो दुलहीलाई घनघोर घिन लाग्यो। जप मन्त्र पवित्र बन्धन लगनगाँठो वैदिक भए पनि हृदय वैदिक हुनुपर्छ भन्ने ब्राह्मण गुरुज्यू पुरोहितको भूल थियो, सफेद भूल। चम्पा चाहन्थिन् केही अर्कै, पर्न गयो केही अर्कै। स्वीकारले कसैको व्यक्तित्व बन्दछ, कसैको बाङ्गिन्छ। चम्पाको सपना चकनाचुर भयो। कहाँ सिनेमा स्टार हुने भावना, कहाँ यो भँगेरे देव। बालकै भए पनि राम्रा मिठा सपना बराबर उनलाई आउँथे। उनले आफ्नो जेल जीवनको पहिलो अनुहार देखिन्। उनलाई घृणा लाग्यो। पहिलो बार पाउको पानी पिउँदा दोस्रो पालि बान्ता भयो। तब दुलाल फर्काउनु 16 दिनको भेटघाट। सासू अहिलेसम्म बेसै थिइन्, भोलि पर्सि भङ्ग्राङ्ग खाइदिने पो हुन् कि। जेठी जेठानी कत्री ढोइ, के विघ्न धम्मरधुस, शुद्ध कठेनी कस्ती मापाकी, कस्ती बालगी ए। तर माइली जेठानी कस्ती सुकुटी फेरि, बिहा गरेको 15 दिन भा छैन, माइतमा कुरा गरिसकेकी ए। आँखा टेढो डेढो रहेछ रे, आकाश पाताल देउरानी रे, मासुमा नुन चर्को कलबिख रे, जेठानीलाई तपाईँ भनिन रे, कस्तो ठाडो बोलेकी, हजुर भन्न जान्या रहेनछ रे, घर त कुरौटे। विघ्न कुरौटे रहेछ बा, लोग्नेले पनि के नाउँ राख्या होला त्यस्तो किचक रे। किचक त कोही सुवासिनीको नाउँ नराखोस् ए दुनियाँमा, म किचक जस्ती छु त। चम्पाले पुरोहित बाजेसँग सोधिन् माइतमा, होइन पुरोहित बाजे, किचक भन्या के हँ? पुरोहित बाजेले सम्झाएका थिए, किचक भन्या एउटा भीमसेनले घन्ट्याक्र्याएको कामी, एक हावामा आफै बज्ने बाँस। तर किचक कति नराम्रो नाम, के नाम राख्या होला, म अग्ली छु भनेर बाँस जस्तो भन्या होला। अब ज्यादा च्यान्टा घोडा जस्तो भए पनि मन पर्दिहुँला। यसरी 12बाट 13 वर्षमा प्रवेश गर्दै चम्पा दुलहीको हृदयमा त्यस व्यक्तित्वदेखि विरोधका लहरीहरू उछालिन लागे, जुन व्यक्तित्वले उनको छनाईको क्षेत्रबाट बाहिर रहेर उनलाई गाँजेको थियो। अति चुरोट तमाखु खानुपर्ने, जुगाको कथा हाल्नु जस्तो, कति नराम्रो कैलो भुवा जुगाको नाममा, असल असल मगरका नास्ति जुघा न दारी। अलि मगर छाँटको थेप्चो नाक पनि तलतिर फेरि पुट्ट पर्या, मेरो हातले नाप्यो भने पनि 3 हात पुग्दैनन् जरुर। ठाँट पार्नु पर्या के विघ्न छिल्नी, लुगा छोडायो कि भँगेरा भुत्ल्याए जस्तो इत्यादि। माइतमा पछि बजै अलि चुकचुकाइन्। चम्पू, उनले गाला मुसारिन्, अलिकति तिमी सुहाउँदो भएन हगिपा, अब तिम्रो भाग्य यस्तै रहेछ। धन, पैसा, इज्जत, मान, सन्तान हो भाग्य भनेको। चम्पाको हृदयमा आफ्नो स्वामीतर्फको न्यूनताको भाव समर्थित भयो। उनलाई बराबर गाली गरेको, हियाएको वचनले रिस उठ्दथ्यो, तर उनको व्यक्तित्वमा यौन भावका वक्रहरू, चक्रहरू स्पष्टतासँग काम गर्न लागिसकेका थिएनन्। दुलहा दुलहीलाई आमाबाबुले अलग राखे यस निमित्त कि रमाकान्तको पढाइ बाँकी थियो तथा दुलहीको उमेर पुगेको थिएन। रमाकान्त खुब पढ्न लागिरहेका थिए रात रातभर। पहिला हुने उनको सुर थियो। प्रवेशिकाको परीक्षामा विशारदसम्म सब चिज उनी तयार गर्न लागेका थिए। दोस्रो मनुष्य आफू उप नहोस् भन्ने भावना राजा मन्त्रीमा मात्र हुँदैन, यो परीक्षाको संसारमा पनि विद्यार्थीहरूमा पाइन्छ। प्रथम हुनुमा एक साम्राज्यको भावना सिद्ध हुन्थ्यो। रूपमा उनी पछाडि परेका थिए। भ्यागुतो जत्तिकै बौद्धिक सौन्दर्यको प्रतियोगितामा थियो शिक्षाको केन्द्रहरूमा। यसलाई ग्रीकहरूले पूजा गरेका थिए। आफ्नी सरस्वती काँचै थिइन् तापनि जुपिटर सम्राटको ज्वालामुख साम्राज्य एक भारी विलास हुन्छ जस्तो नराम्रा पण्डितहरू राजसभामा काम गर्दछन्। उनलाई गौरीशंकरको मोहनी लाग्यो। यस संग्राममा म भिक्टोरिया क्रस प्राप्त गर्छु। यस कुभावनामा परेका धेरै फोक्सा बिग्रे, धेरै कलेजा सुके। क्षयको कीटाणु मनुष्यभन्दा चङ्ख हुन्छ त्यसबेला जब मनुष्यले बुद्धु हुने काम गर्छ। कीटाणुले भन्यो, को घाममा कम बस्छ, को हावामा ज्यादा निस्कँदैन यो शारदीय निर्मल समयमा हँ? साना सर्प जस्ता काला सूक्ष्म बीजड यन्त्रका अल्प जीवहरू जीवनको प्रतियोगितामा पहिला हुला भन्ने आशले हावा धुलोमा घुम्दै आए। बस बिहा गरेको 1.5 वर्ष हुनासाथ रमाकान्त अधिकारीलाई डाक्टरले कालको वारेन्ट दियो। दुवै फोक्सा प्रभावित, भक्षित, भयङ्कर धब्बाहरू, आयु 4 महिना, राम्रो औषधि व्यवहार भएन। रमाकान्तले किताबहरू सल्काए। सब मास्टर प्रोफेसरलाई भयानक गाली दिए। के यिनीहरूले हामीलाई पहिला हुन प्रेरणा दिएको यतिका निमित्त? ग्रेजुएट भएका कति जीवनमा फेल खाइरहेछन्। बीएमा विश्वास गराउनु के एक भयङ्कर धोखाबाजी होइन? किन अस्पष्ट भन्न सक्दैनन् यिनीहरू? बढ्दो फुल्दो नयाँ पुस्ता नौजवान अगाडि हामीहरू बिल्कुल महामूर्ख हौँ। लवज बेचेर खाने हाम्रो यो चलाकी हो। हाम्रो पठन कलामा विज्ञान छैन। हामी जीवन विकासात्मक होइनौँ। हामी उदरपूर्वक हौँ। हामी पाश्चात्य सभ्यताले युवक भाँडेर खान्छौँ, पछि गुरु तथा तानाशाहका पन्जाबाट आत्मसंस्कार र संशोधन गर्नका लागि हाम्रो मोलतोल ठिक छैन। हाम्रो अङ्ग्रेजी बिलायतमा बिक्दैन। हामीले दिएको व्याख्यान सुने लन्डन हाँस्नेछ। हामी ओमन देवान्ती हौँ, हामी अक्षरकोटी हौँ। सोपेनहार साहेबले मात्र शिक्षकवर्ग हामीलाई चिनेका छन्। हा, म मूर्ख बङ्गाली विद्वता र नेपाली बोक्रे प्रतियोगितामा बिग्रन गएँ। म कस्तो मूर्ख। उनको संसारले उलटपुलट खायो। उनले चम्पालाई बोलाएर भने, प्यारी किचक, मेरी इतिश्री भयो, म बिग्रेँ, आयु 4 महिना छ, तिम्रो जीवन स्वाहा। व्यक्तित्व भए म मरेपछि पुनर्विवाह गरे। तिमी पढ, तिमीलाई पढ्न र बुझ्न व्यक्तित्व हासिल गर्नको जरुरत छ। तिमीलाई म भुल्छु, तिमीसँग मेरो विवाहै भएको थिएन। म तिमीलाई प्रेमको आँखाले हेर्दिनँ। मलाई टिबी लाग्यो। धर्मले त्यो टिबी तिमीलाई सल्काउन खोज्दछ चम्पा। तिमी सक्छौ, चाहन्छौ भने पर सर। आजदेखि तिमी मबाट आजाद भयौ। चम्पाले जानिनन् किन, तर उनी रोइन् बर्र तीव्र सहानुभूतिले साथीसँग छुटिने बेलामा रोएझैँ। प्रेमको प्रारम्भ भएको थिएन, केवल लोग्ने पोइया स्वामी भन्ने नामानुसार उनमा मान्नुपर्ने भन्ने भावनासम्म रहेको थियो। तर त्यो आँसुधार, जल्दो जाग्दो वियोग ज्वलित भाव, त्यो मधुर आनन्दको स्पन्दन जो विकसित यौवनको सुगन्धको पल्कन हुन्छ, त्यो थिएन। न साधारण तवरले यस्तो चिज कुनै घरमा, कुनै सुवासिनी लोग्नेको विवाहित जीवनमा पूर्वीय देशमा अक्सर प्राप्य छ। विवाहलाई प्रेमको अन्त भन्ने पश्चिमा भनाइ त छँदैछ, तर प्रेमको सुरु नै नहुनु खास पूर्वीयता हो। रमाकान्तले पुस्तक जलाएर जपमाला लिए। उनी शान्त मौन रहन्थे। डाक्टर आउँथे, जान्थे, हेर्थे विचार्नेहरू। आकाश आमाका आँखा हरहमेसा भिज्दथे, दिदीबहिनीका पनि। तर रमाकान्तले सारा पुरुष स्त्री घरबार वस्तुलाई परदेशी ठहर्याए। अब उनको आत्मा ईश्वर चिन्तनमा अभिज्ञ तवरले मग्न हुन चाहन्थ्यो। चम्पाले निकट वैधव्यको सपना देखिन्। उनलाई भयंकर विचारहरूले घचघच्याउन लागे। मौन वेदना आफैसँग एकलासमा बोल्न थाल्यो। उनलाई डर लाग्दथ्यो। के होला, एक किसिमको अस्पष्ट डर। वैधव्य? चुरापते नभएको? श्रृङ्गारहीन, कालो धागोले सजिएको, पाउडरहीन पहेँलो गोधुली मुहार वैधव्य, सेतो चन्दन र जपमाला लिएको वैधव्य। जीवनमा उनलाई श्रृङ्गारहीनताको खतराभन्दा ठूलो अर्को खतरा जँच्दैनथ्यो। चम्पालाई बराबर के के उकुसमुकुस भएझैँ हुन्थ्यो। उनी बराबर मुठी बाटेर बटारिदिन्थिन्। अनि भुल्थिन् सब कुरा। अनि गीता पाठ गर्थिन्। अनि फेरि बगैँचामा गएर पक्क परेर हेरिरहन्थिन् भँवरा र फूललाई। उनको कमल कोमल मांसपुष्पबाट अझ अदूषित कुमारी सुगन्ध बाहिरिरहेको थियो। सायद त्यो च्याखुराहरूको जुनेली चेतले बुझ्न सक्दैनथ्यो। यसबेला यस बैँसमा भँवरा मिठो हुन्छ। कानमा मधुर प्रशंसा त्यो मिठो थिएन। कोही तिमी यति राम्री छेउ भनेर कानेखुसी गर्नेसम्म पनि थिएनन्। स्वामीजी टोखामा भर्ना भएका थिए। चम्पा केही वस्तुको अभावले छटपटाउँथिन् पनि, केही चिजको भावले सशङ्क पनि। उनको कसुरबिना केही चिजसँग गाँसिएर उनको जीवनलाई पनि टिबी लागेको थियो। चम्पाले सोचिन्, के मेरो जीवनको सौगात यति हो? यो रूप, यो रङ्ग, यो निराशा? स्वामीले बिदाईमा दिएको वचन उप उनले गौर गरिन्, आजाद भयौ? आजादी भन्या के होला? उनले एउटा केटाकेटीद्वारा मास्टरसँग सोध्न पठाइन्। उनले माने बताइदियो, स्वतन्त्रता। स्वतन्त्रताको पूरा अर्थ चम्पालाई थाहा थिएन, जस्तो धेरै स्वतन्त्रताको नारा लगाउने मनुष्यहरूलाई पनि। उनले बुझिन्, स्वामीजीले उनलाई अमलेख गरिदिएका रहेछन्। तर त्यो अमलेखीको माने चन्द्र शासनमा कमारा कमारीलाई थाहा नभएझैँ उनलाई पनि राम्ररी थाहा भएन। यो ज्यादा अस्पष्ट चिज थियो, अग्राह्य। चम्पाले भनिन्, चित्त दुखेर भन्या होला। त्यस दिन सिनेमा जाने प्रोग्राम थियो। चम्पालाई सिनेमा हेर्न झन झन रहर लाग्यो। माइतीबाट प्रशस्त पैसा पाउँथिन्। उनी बराबर सिनेमा जाने बन्दोबस्त गर्न लागिन्। साथीसँगै भेटाइने प्रेमलीलाहरू राजा राम्रा देखिने। तिनको अभावमा रातभरि तकिया भिजाउँथिन्। श्रीकृष्णको तस्बिर काखी च्याप्दथिन्, रुन्थिन्। तर उनलाई फेरि फेरि सिनेमातिरै जान मन लाग्दथ्यो। फिल्म स्टार हुने वासना अभिनेत्री तारकाहरूको सौभाग्यमा मस्त हुन्थ्यो। कमसेकम तिनीहरू उच्च प्रेमको अभिनयसम्म त गर्न पाउँथे। त्यो नाटकीय चित्रणमा यथार्थको रमरम आश्वासन त मिल्दथ्यो। वैशालु कल्पना बराबर उत्तेजना र पोषण पाउँथ्यो। यस्तै रीतसँग 2-3 महिना बित्दै गए। बराबर मोटर भाडा लिएर टोखा जान्थिन्। रमाकान्त बडा साँध देखिन लागेका थिए। टाउको पनि घ्वाक, गाला यामान, शरीरै डब्बल, तर रूप त उही बदलेको गैँडाको जस्तो देखिन्थ्यो। कुभिन्डो चौडा भए जस्तो बोसो मात्र बढेको। उनलाई त्यस्तो नै देखेर चम्पालाई अलिकति सास आउँथ्यो, सायद बाँच्छन् कि। तर उनलाई यस चिजले अत्यानन्दित गरायो भन्न सकिन्न। उनी जीवनको चिप्लो अबाधित गति होला भनेर अलिकति प्रसन्न हुन मात्र खोज्थिन्। रमाकान्तले माला छोडेर हँसी दिल्लगी तास गन्जिफा पक्रेका थिए। थोरै पढ्न पनि दिइएको थियो। दुलहीको चढ्दो उमेर र रूप उनका नजरले सिफारिस गरे, तर उनी त्यस बैंसको मोहनीदेखि त्रस्त भएर मनमन रोए। अध्याय 3। चम्पालाई ठाँट सिगार खुब पारिरहनु पर्दथ्यो। उनी फिल्मका गाना पनि बराबर ऐना अगाडि गुनगुनाइरहन्थिन्। उनको झकीझकाउपना उप सासु बुहारीहरूको बराबर टीका टिप्पणी भइरहन्थ्यो। आँखी भौ सिसा कलमले लेख्या जस्तो हुन्छ कसैको त, सासूले टिपिन्। छुसछुस कुरा नलाई चित्त बुझ्दैन रे, जेठी बुहारीले टीका थपिन्। माहिलीले भनिन्, आँखी भौ नटिप्ने त को होला र आजकल। उनको पनि मसिन्याइएको थियो। चट्ट दराजतिर फर्केर चारकुने खुट्दै उनले थपिन्, पत्ता मिलाउन समेत कैँची छुरा लाग्या हुन्छ कानमाथि। अनि के विघ्न पाउडर, झिलझिल तारा नलगाई कहिल्यै चित्त बुझ्दैन। राति राति अरू सुतिसकेपछि पो सिगार चल्दो रहेछ।
हिजो राति जापानी पोसाकमा ऐनाअगाडि मुस्कुराएर बसिरहेकी फिल्मका गीत हरहमेसा गाइरहनुपर्छ। नङमा पालिस, गालामा लाली, जर्जेट दिनभरि छ छ। यस्तैमा कान्छी बुहारीले आफ्नो कुराको सुइँको पाएर मतानमा पलेटा पछाडि कान थापिन्। चौपट्ट ढाँचा है नेपालेका छोरीका त। पोखर्याल पुत्रीले टिप्पणी गरिन्। माहेली बुहारीले भनिन्, जुन गोरुको सिङै छैन उसको नाम तिखे। यो सुनेर कान्छीको कन्सिरी तात्यो। उनी रिसले मुरमुरिएर उभिइन्, ओठ टोकिन्, लालीमाथि लाल भइन्। ज्यादा उत्ताउलो भा बेस होइन मान्छेले। माहेली चुनुले तेल थपिन्। कृष्णको तस्बिर लिएर छाती लगाएर म्वाइ खाएर उधुम छ। सासूले एकैछिन केही नबोलिकन कुरा मात्र सुनिरहिन्। माहेलीले फेरि थपिन्, कान्छा बाबुको त्यो हालत छ, लोग्ने घरमा सधैँ भए कसैले केही भन्ने थिएन, तर। यसपछि ठस्केझैँ कसैलाई नहेरेझैँ चम्पा सासूको कोठाभित्र पसिन्। सासूको दर्शन गरेर एक कुनामा बसेर अलग चारकुने गाँस्न थालिन्। बराबर पात जोडसँग च्यातिन्थिन् रिसले, पाखुरा जर्किन्थे। तब सासूले मुख फोरिन्, ए क्या हो तेरो चाला आजकल? के भन्ला ए दुनियाँले पनि? अवस्था हेरेर पो चल्नुपर्छ। कान्छो टोखामा पुग्याछ, त कम्बीसमान ठाँटिएर यसरी बस्ने? कतिको फा, कतिको लाली तिमीहरूको? आँखीभौको गति हेर, फुलचनले खौर्या जस्तो छ है। चम्पाले दुई जेठानीको मुखमा आगोले हेरिन्, भौँ गाँठिन्, आँखाले झपारेर जुरुक्क उठिन्। कठेनीहरूले सबै श्रृङ्गार देख्या भए पो त कहिल्यै। सासू उफ्रिन्, जान पाउन्नस् बाहिर, बस। कसलाई कठेनी भन्याए सहरिया? छन् नि कोही कोही यहाँ। पहिलो नजर पोखर्याल पुत्रीतर्फ दिएर दोस्रो आँखा सरदार पुत्रीतर्फ। त्यसरी आफूभन्दा जेठा मान्नेलाई बोल्न हुन्छ? चुप लाग, कसुर तेरै हो। लुगा लगाउनु पनि अपराध रहेछ अब। समयले पो हुन्छ सबै कुरा। आफ्नो समयमा को कम छ र यहाँ? तँ तातिरहन्छिस्, चाँडो तात्ने पोखिन्छ, बुझिस्? अलि ओठ सेला। कामकाजमा पटक्क चित्त छैन ल, त्यसो गर्न हुन्छ? साग नकेला छैन, कुचो नबढार्या छैन, बिछ्यौडा तह नला छैन। अँ, भर्याङ तलमाथि पनि नगरे छैन नभन्। चम्पाले चारकुने चटक्क छोडेर बाहिर निस्किन्। हेर रिसाई, सासूले देखाइन्, फन्क्या हेर न, पख, यसको मेख मार्नु परेछ एक दिन। यसको पर्सिपल्ट टोखाबाट रमाकान्त घर फर्के। रमाकान्तलाई सिन्दुरे जात्रा गरेर घर भित्र्याए। ठूलो भाग्यले छोरो बाँच्यो भन्ने ठूलो हर्ष भयो। भोलिपल्ट खसी ढल्यो। डाक्टरले अब मासु माछा सारा फुकाइदिएको थियो, तर सुवासिनीदेखि परहेज राख्ने कुरामा जोड दिएको थियो। रमाकान्त गजबसँग मोटाएका थिए। खुब लाल लाल गाला हालेका थिए। टाउको डबल देखिन्थ्यो। मान्छेको चोला नै फेरिएको थियो। अब सबको मुटु ढुक्क फुल्यो। रमाकान्त बाँच्यो। एक हप्ताबाट रमाकान्त साथीभाइ कहाँ जानु, डुलडाल गर्नु, हँसी ठट्टामा भाग लिनु सब चिज गर्न थाले। बराबर चम्पा कोठाभित्र पस्दथिन्। एक कोठा दिइएको थिएन तापनि उनलाई बराबर आउने जाने कुरामा ज्यादा रोकावट राखिएको थिएन। यस आवत जावतमा खतरा जरुर थियो। आमा चाहिनीका आँखा देख्थे, तर उनले च्वाट्ट मुख फोर्न सकिनन् छोराको डरले। बुहारी चम्पालाई होसियारी मात्र दिएकी थिइन्, यस्तै छोरालाई पनि। तर रमाकान्त आफैँ बराबर काम अराउन बोलाउँथे। विवाहको जखडबन्दले बाँधिएको प्रफुल्ल वैंस आत्मप्रकाशनको अभावमा आफ्नो चुत्थो उपायतिर पनि बराबर लहसिन खोज्दथ्यो। प्रेम बिनाको पतिलाई नाटकीय नमुना बनाएर सिनेमा खेल्न चाहन्थ्यो। फिल्म स्टारको चरित्रको प्रारम्भतर्फ अग्रसर थियो। ऋषिमुनि मसिहाले ह्या भनिदिँदा लाखौं प्रकृतिका स्वाभाविक गतिहरू रुद्ध भएर स्वाभाविक प्रकाशनदेखि खुम्चिन्छन्, प्रेमदेखि डराउँछन् र विवाहित जीवनको पति पत्नी सम्बन्धी आखिरी नाटकीय आश्रयको मात्र आधार लिन्छन्। तर पति पत्नीको घरेलु प्रेमलीला अभिनय मात्र हो, यथार्थ प्रेमको जीवन होइन। यसभन्दा सजिलो फिल्म स्टारी आकांक्षाको पूर्ति हमेसी पाइँदैन। यसकारण विवाहिताहरू लोग्नेसँग प्रेमको नाटकीय रङ्ग पाएर सन्तोष लिने कोसिस गर्छन्। वसन्त ऋतुको समयमा एक दिन रामकान्तले चम्पासँग भने, किचक, तिमी यस्तो हलक्क बढौली जस्तो लाग्या थिएन मलाई। के विघ्न सप्रेकी? हाम्रो घरको खाना त पहाडिया भए पनि हँ? चम्पा, किचक किन मर्जी भा होला? राम्रो नाम पनि नभा जस्तो।
किचक भन्या बुझिनौ? बाँस। कृष्णजीको मुरली जस्तो सम्झ न, किन नराम्रो? गाली जस्तो नाम राख्नुपर्छ रे? असल हुन्छ रे। एक जनाकी सुवासिनीको नाम बोक्सी, विचार गर न, गाली जस्तो, ज्यादा टुना लगाई भनेर सौन्दर्यको पनि त रङ्ग आयो। के नाम राख्या होलान् छि! नेप्टी रे, चेप्टी रे, आलु ग्वाङ्रे रे, डेब्री रे, ढेउडी रे। नेपालमा सुवासिनी मान्छेलाई चौपट्टै हेला गर्छन् बा। कदर गर्ने त कालो भए पनि देशी मधेसी नै हो कि अङ्ग्रेज? जी हाँ, यति विधि रिसाए कि? हार भन्नु त आजदेखि? नाइ, के विघ्न बढेकी तिमी? म च्यान्टी चाहन्थे, तिमी अरबी आइलाग्यौ। के गरेर घट्ने होला खै? कोलमा हाल्नु पर्यो हुन्न? दुवैजना मुसुमुसु हाँस्न लागे। लवसको मिठो कुतकुती बैसमा रमाइलै हुन्छ। मलाई सुवासिनी निषेध छ, के गर्ने चम्पा? केही पनि नगर्ने। अंग्रेजी युवा युवती अभ्यर्थना गर्छन्। जीवनको बासन्ती समयमा मिठो सुगन्धको मुसुमुसु हुन्छ, मजाको होइन। के मैले तिमीलाई पहिल्यै कानेखुसी गरेँ कि तिमी जुनभन्दा राम्री छेउ? पर्दैन ब्यारे, म त राम्री छैन। पत्याउँछ दुनियाँ? वाह, भोटेनी पालिस लाए मात्र नराम्रो हुन् त? नेपाली मन्त्रीले मेरो पावर छैन भन्या जस्तो फट्टाई। बस, उस, कति राम्रा चिज देखिसके आँखाले। म एडेसडेमोना, तिमीले बितायौ बा। म मनजोगी, आजकल पो जपमाला छोडे। माफ पाउन, हामीले के भन्या छ र त्यस्तो नराम्रो? ए बिजुली, म त तिम्रो नाम बिजुली राख्छु आजदेखि, हुन्छ? हवस्, इच्छा। कति राम्रो हलुवा बेद। ढोका कर्के थियो। आमा चाहिने भर्याङ उक्लिन लागेकी थिइन्। रमाकान्तले नवयौवना सुन्दरीको कपालको लाली के रहेछ भनेर पहिलो बार छामे। ह्या फट्टा, चम्पाले गाली गरिन्, कस्तो मनजोगी, उस उस उस। आधा कपाल फुलेकी रमादेवी हातमा पुरानो अचारको सिसी लिएर ढोका उघारेर खडा भइन्। बाबु, कस्तो छ तँलाई आजकल? बेसै आमा, बिल्कुल पहलमान। त्यस्तो भएर मात्र हुन्न, एक दुई वर्ष हेर्नुपर्छ रे, फर्कन्छ रे। सुवासिनी बार्नै पर्छ बाबु तैँले, धोकामा पर्लास्। अब यो चम्पेलाई कोठा बन्द आजदेखि। हर हमेसा कोठामा पसिरहन हुन्छ? लोग्नेलाई त्यस्तो छ भनेपछि मार्लिस् तेरो लोग्नेलाई थाहा छ? कस्तो साहित पर्या। चम्पु, ल आइज अचार पार्नु छ। हवस्। चम्पाको गाला बसन्तपुर भयो। उनको जीवनको प्रथम पौरुष स्पर्श किसलयक पोलमा आएर उनलाई अनौठो असजिलो लागेको थियो। उनको फिल्मको अशोक कुमार नायकको आर्य चेहराको प्रेम, ज्वलन्त मिठाससँगको एकलासी अधरमिलन या उरमिलन कल्पना गरेकी थिइन्। त्यस कक्षाबाट, त्यस आदर्शबाट खस्के पनि अनुभवमा औपन्यासिकता थियो। तर उनको आत्माले कस्तो कुसमयमा अर्कालाई छुन आ होला, मैले बिरालो आयो भन्या पनि नसुनेर रहिछन् उनी घोरमुखा देखिन् कि? चम्पाले सासूतर्फ अहिलेदेखि नै वैमनस्य निकास गर्न लागेकी थिइन्, तर उति खराब तीव्र होइन। मनमा उनले सासूको नाम थियो घोरमुखा। बस न। मार्दैनन् अर्कालाई? कसले मार्ने? कुन्नि त? खुर्सानीको हातले गाला मुसारिन्छु भन्छु, माथि जेठानी देउरानीहरूको आँखा त्यस्तो सियो जस्तो छ। चम्पा गएर ऐनामा गालाको परीक्षा गर्न लागिन्, के लाग्या छ र? के के? ओहो, छुँदैमा हातको छाप लाग्छ त? क्या हो क्या हो? छि, उनले भनिन्, कसरी माथि जाने थाहा पाउँदैनन्? के आम्मै, के छ र तिम्रो गालामा भन्या? अचम्म। भो बा, म त फेरि हजुरकहाँ फर्केर नआउने बा, डर लाग्यो। चम्पा निस्किन्। त्यस दिन माथि घरमा जेठानीका आँखा हाँसोले क्रूर देखिन्थे। सासू बुढीले बताइसकेकी थिइन्, तरुणाहरूको अर्कै रङ्ग अर्कै रोशन। चुन्नुले खिसी गरिन्, म भए त तिमी मोरीलाई काँचै मासु खाइदिने। बुलु बोलिन्, यसो कोठामा बराबर जाने गर्नु, पाउ दाब्नु, कस्ती लाटी। चम्पालाई असह्य भयो। उनी आँखा तरेर भान्साकोठाबाट तल ओर्लिन्। घर भन्ने कस्तो विकम्मा जेल हुन्छ। अर्काको मानो खानु, त्यो पनि काम गरिन भनेर सासू जेठानी बाहुनीको षड्यन्त्रले गर्दा बराबर पेट पुग्दो भाग पनि नरहने बराबर। आफूलाई भनेर दिएको कोठा, त्यही एउटा कोठामा पनि पस्न नहुने।
वचनका कोर्रा खानु उस्तै। खिसी टेप्ली उस्तै। कैदीहरू सडक पेल्छन्, बुहारीहरू मस्यौटो। ढिक्कीमा समेत जा रे। मुसलले हात खाइदियो भने, डुडो भयो भने अनि मुछिन्छ ढुटोमा सेताम्य भएर केही। वसुन्धरीले पाउडर ला जस्तो एउटा रमाइलो गरौँ भने छैन। के जीवन होला नेपालीहरूको? दाल भात, गुदगुद कुचो, मस्यौटो, ढिक्की, जाँतो। केवल भान्साको क्षेत्रमा। कसौडी ताप्के सिवाय साथीको नाममा बन्द। जोडाजोडी मिलेर कति टुँडिखेल डुल्न जान्छन्। आफ्नो त्यति पनि छैन, कोठाभित्र पसिरे। किन नपस्नु त कोठामा? बिनसित्तीको बुहार्तन। पहाडिया सासु त नपरोस्छी कसैलाई। के जख डफन्डी फलामे बोलीले बैंसको आङ कस्ने साह्रै। धोती चुन्न, दोलाई पट्याउन, कुचो लाउन, टेबिल सज्न सम्याउन पनि कोठाभित्र नपस्नु रे। पुग्ने कुरा हो? हामीले के गरिदिएको छ र? छोरालाई पक्रन गएको छैन क्यारे उनको? यस्तै गरी मनमनै भुतभुताउँदै चम्पाले डाली लिएर बगैँचामा प्रशस्त समय बिताइन्। साँझ परेपछि भित्र पसिन्। फूलका राम्रा थुङ्गाहरू चुनेर आफ्नो केश सिँगारेकी थिइन्। डालाभरि रङ्गी बिरङ्गी फूलहरू थिए। रामकान्त हावा खान बाहिर निस्केका थिए। त्यसै बेलामा उनी मौका पाएर ऐनाअगाडि मेचमा बसेर गालामा फा थप्न लागिन्। केश सम्याएर फूलका गुच्छाहरू कलात्मक तवरले घुसार्दै आफ्नो मनमोहन स्वरूपको वैशालु सौन्दर्यको टुना हेरेर रद्द परिन्। ऐना अगाडि उनलाई यस्तो लाग्यो कि उनी स्वर्गबाट झरेकी अप्सरामध्ये एक जरुर हुन्। एकताका बैंसको मिठो रूपौली मुहार, त्यस उपर काँचको रङ्गिलो बिजुली रोशनीमा प्रतिबिम्ब, फूलजडी रङ्गीन भित्ताको पृष्ठभूमि र फूलको वासन्तिक जडान र सूचना उनले हेलेन र द्रौपदीको कथा सम्झिन्। उनको मनमनमा एक विचित्र भाव आयो। चोरिनु पनि निकै मजाको कुरा हो। रावणको चोरी भाव आयो। चोरी सीताको सौन्दर्य एक सिफारिस हो। आजकल दुनियाँमा औपन्यासिकता जरुर कम छ। एक कोठामा थुनिनु, झिँगटीमुनि बस्नु, एकजनाको सम्पत्ति र एकलौटी ठेक्का हुनु, यस्तो दुनियाँमा कति विशाल जीवन होला। जीवनको नाममा हामी के पाउँछौँ त? दाल भात, डुकु, पुग नपुग दासत्व, एकजनाको जुत्ता बन्नु। यो चेहरामा एक चाउरी पर्यो, यो केशको एक रौँ फुल्यो, बस स्वामीजी पनि चाउरे बन्दरी भनेर हँसी दिल्लगी गर्न थाल्दछन्। यस वयसका औपन्यासिक क्षेत्रमा एक मिठो घटना थिएन। म मरिरहेछु तिम्रो निमित्त भन्ने ज्वलन्त आगो सल्केको हृदयको आत्मसमर्पण उनले पाएकी थिएनन्। नेपाली घरमा भाव हुँदैन। भावका तीव्रता दाम्पत्यलाई खैराते खेल बनाउँछन् सबै। स्वामीजी प्रेमको लीला समेत गर्न जान्दैनन्। उनको सासमा ज्वलनको मिठो दबेको उच्छ्वास छ, न हृदयमा ज्यादा ढुकढुक। चुम्बन पनि मानौ केटी कुमारीलाई राम्ररी देखेर कामी छेडको लोलुप चटाई मात्र न हो, जस्तो बालकहरू दुधदानीको मुन्टो चाट्छन्। बैंस केवल मरुभूमिको फूल न हो, बास आउँछ, कोही जल्दैन। सौन्दर्यको कदर गर्ने मानवता छानामुनि अक्सर कहाँ पाइन्छ र? बिहा एक खरिद न हो, अर्काको पन्जामा आत्माको बिक्री। बस श्रृङ्गारका सरजाम र एक भोज, बस खत्तम। स्त्री आत्माको चाख या प्यासको बलजफ्ती हो, विधिको सुर्काउने। छि, न गान न नाच न भावना हकी हाम्रो नेपाली जीवन। चम्पाको हृदय सपनादार छिटो हृदय थियो, जस्तो वैसमा हरेक स्वस्थ युवतीको हुनुपर्दछ। यस बेलामा जस्तो झनक्क रिस कहिल्यै उठ्दैन। यस बेलामा जस्तो असन्तोष हृदयमा कहिल्यै पैदा हुँदैन। परिस्थिति आफ्नो इच्छाको विरोधी या रोचकदार छ भने जवानीको फुल्दो तेजले उसको हाँकको पुरा जोड अनुभव गर्दछ र आफ्नो आकांक्षाको दिशामा त्यसको विजय गरेर अगाडि बढ्ने तदनुसार विरोध शक्ति हासिल गर्न उद्यमशील बन्दछ। चम्पालाई आफ्नो स्वरूपको आत्यन्तिक मोहनीले आफ्नो मूर्तिको तवरको पुजारी बनाइदियो। ग्रेसियन भिनस या प्रेमदेवीको शिल्पचित्रमा कसर हुँदो हो? गणितको कलात्मक अभाव उनमा जरुर थिएन। के उनी यति साङ्ग्रा पातला दिवारकी कैदी बनेर बेमोलको घरबुहारी बन्न मात्र यस विशाल दुनियाँमा आएकी थिइन् त? यति खैराते बुहार्तन खान, यस्तो घोरमुखा सासूको मेथी चम्सुर केलाउन? उनलाई पतिदेवको विरोध गर्न बडो विचित्र, अकथित तथा अस्पष्ट डर लाग्यो। उनलाई सन्तोष त जरुर थिएन, तर दुनियाँमा बाँधिदिएपछि जोसँग बाँधियो उसैसँग नबाँधिकन नहुने। चलाइदिएको प्रथा नाइ भन्न पाइन्न।
धर्म पाप लाग्छ। यताउति विचार गर्नु त्यो पनि आफ्नै। तर जरुर प्रकृतिले उनलाई योभन्दा असल चिजको निम्ति कल्पना गरेकी थिइन। नूरजहाँ कति राम्री हुँदी होलिन्। मुमताज महलको चिउँडो कस्तो हुँदो होला? देवीका रानी पनि देखियो। त्यति नै त हुन् नि। सिनेमामा त कालो या कल्सेडो मुखमा सेतो रोगन लगाएर लाइट लगाइदिए पनि त खुब सुन्दर हुँदो होला। उनले कमसेकम क्षेत्र पाएकी थिइन्। तर कति धेर कुसुम छन् जो मरुभूमिमा अदृश्य लाली देखाउन मात्र जन्मेका हुन्छन्। के घर पनि एउटा कैद होइन? बच्चा भएपछि त गलफन्दी लागिहाल्यो। न यता हिल न उता चल, कैद। जाँतो पित जस्तो कैदी ढुङ्गा फोर्छन्। वचनका कोर्रा कम हुन्छन् र? कति काला टीका लगाइ माग्नु छ बाबा देउरानी जेठानी सासूबाट। अनि उठ, पूजा सामान माझ, खरानीले हात फुटाऊ, सके चुलमा समेत फुफू गर, आँखा पिरो पार, दाउरा सराप, भात खुवाउनु त्यस्तो बराबर नपरे पनि मेथी चम्सुर गान्टेमुला काउली बन्दा। के जीवन यतिभन्दा टाढा जाँदैन? घटनाको अभाव नै नेपाली जीवनको ब्याज हो। भए तमाखु खान्छन् लोग्ने मान्छेहरू ढुम्म बनेर, जबसम्म जुघामा काई लाग्दैन। नभए फटफटाउँछन्, कावा खान्छन्, बहुला हुन्छन्। यत्रो विशाल नेपालमा मध्यमता नै सिवाय प्रधान गुण नै छैन। मझौलापना भन्दा अर्को चिज नेपाली नै होइन मानौ। पहाड मात्र ठूला छन्। यहाँ गौरीशङ्कर र धौलागिरी मात्र विशेष र प्रधान छन्, अरू नाममा मात्र। यहाँका विशाल अडिरका रुख, यहाँका वैज्ञानिक भुसुना, यहाँका कला न खराब न असल। देश पनि त ठुलो न सानो। एक चिज जसमा नेपालको र नेपालीको विशेषता छ, मलाई भन् त, सौन्दर्य। अब यो सौन्दर्य जो संसारसँग अनमोलपनाको कसीमा घोटिन सक्दछ, के त्यसको नेपाल र नेपालीमा कदर छ त? के यसलाई यहाँ कुनै क्षेत्र छ? के यसको विकास र पोषण छ यहाँ? चम्पाले यस्ता तरङ्गका साथ शिर हल्लाएर ओठ लेप्र्याइन्। ठिक त्यसैबेला चिमिरे, च्यान्टे, च्यासे, फिस्टे स्वामीजी ठमठमाउँदै भित्र पसे। उनको ढोका घर्काइद्वारा स्वप्न संसारबाट सचेतता प्राप्त गरी चम्पा मेचबाट हत्तपत्त उठिन्। उनको चेहरामा बागीको, मुखमा दोषको छलछाम लुकाउनको कोसिसले गरेको अप्राकृतिकता स्वामीजीको सामुन्ने छाइरहेको थियो। चम्पा बिल्कुल लाटी जस्तै भएर खसक्क परेर पतिदेवको अगाडि जमिनमा आँखा झुकाएर खडा रहिन्। उनको मनको मुटुले समालोचना गरिरहेको थियो जस्तो रोबर्ट मन्टगोमेरीको समालोचना लार्ड मेकालेले गरेका छन्। तर उनी बाहिरबाट खुसुक्क पसेर परिस्थितिको श्रेष्ठतालाई मान्ने सम्झी उद्योगमा खडा रहेकी थिइन्। स्वामीजीले पोसाक राखे। उनको हातबाट एक एक पोसाकका थान उनले पक्रदै उचित ठाउँ मेचमा खुटीमा तन्दुरुस्त राखिदिइन्। तब आफ्नो बढ्ता काम या सेवाको आवश्यक हो होइन होला भनेजस्तो प्रश्नात्मक ढाँचाले द्वारको पलेटातर्फ अधराजी पैर चालेजस्तो देखिइन्। जान लागेको देखेर रमाकान्तले भने, चम्पा, किन, कहाँ जान लाग्या? बस न एकछिन, मसँग रिसाएर हो कि? किन आज केही पनि नबोलेकी? चम्पाले फर्केर मसिनो स्वरले भनिन्, नबोल्दा त यस्तो छ अर्कालाई, म जाउँ क्यार। रमाकान्तले आफ्नी पत्नीको सौन्दर्य र शीलको मन मन प्रशस्त कदर गरिरहेका थिए। निर्दोष यति सुन्दरी, यति बेकसुरवाला छिन् त ठकुरीकी छोरी भन्नु मात्र हो। मेरो आदर्श च्यान्टा भए पनि यिनी कमसेकम उच्च सौन्दर्य हुन सक्ने मूर्ति छिन्। मेरो आदर्शमा मेरै च्यान्टापनाको प्रभाव अङ्कित छ। यो उनको भूल होइन, तर टिबी हो पाहुना, टिबी। तँ मेरो सर्वस्व खान आएर करबल आतिथ्यको उपदेश दिइरहेछस्। अब त मैले तेरो उपर विजय प्राप्त गरेँ, तँ मलाई अब मार्न सक्दैनस्। उनका तरङ्गका मुख छेडमा चम्पादेवीले खुब तीखो नजर लगाइन्। उनले अपलक अभ्यस्त आँखाले पुरुषको चेहरा जाँचेर मुखरेखाको अन्तर्भाव खुब पढ्न खोजिन्। उनले सम्झिन्, यी पुरुष चिन्ताशील छन् आज, सायद आफ्नो बिमारीको विषयमा, सायद उनलाई आमा चिढाउनदेखि डर लागिरहेछ, सायद उनी मलाई यहाँ राखेर मसँग कुरा गरिरहनको सल्लाहनीयता उप चिन्तित छन्। यी विचारले चम्पा तुरुन्त ढोकाको फग्ल्याटो उघारेर खुरुक्क बाहिर निस्किहालिन्, जस्तो ती युवतीहरू गर्दछन् जो स्वामीलाई कहिले कहिले निराश पार्न या कज्याउन चाहन्छन्। ए ए चम्पा, सचेत रमाकान्तले गालीको टोनले बोलाए, मानौ टेबिलको मसलदार तरुवा माछो टिपेर हिँडेको बिरालोलाई हप्काएझैँ। तब उनी फेरि गौडदार बने। वैश्य मिठो मूर्ति हुन्छ, सौन्दर्य एक विचित्र गुण हो। तर मेरो अवस्था खराब छ। हुन त आमाले भन्नुभएको कुरा बेमुनासिब होइन। ब्रह्मचर्य पालन, त्यसैमा ऋषिमुनि र धर्मको जोड छ। तर ती चम्पा त्यति राम्री, त्यति सुकुमारी, त्यति फुकेकी फुलेकी, त्यति ललित र त्यति लाल। मानौ उनको पुष्प सदृश्य विकासमा केवल माहुरी र भँवराको खोजको सिवाय नक्कल झक्कल नै थिएन। पोसाक उनको सङ्गी थियो। राम्रो हुनु धर्म, श्रृङ्गार उनको कला, आकर्षण उनको जीवन। मानौ प्रत्येक स्नायु रमरमाएर बोल्दथ्यो, जीवन, जीवन, प्रेममय जीवन। यदि उनी मरेका भए, बिल्कुल सिल्टिमुर खाएका भए, त्यस बेलासम्म चम्पा सेती मैली गोधुली र आँसुकी तारा हुँदी हुन्। उनलाई इन्द्रेणीका सातै रङले त्याग गर्दथे। रातोको हत्यारो मिठास, मारु मारु निलोको मधुर त्रासको गाढापन, पहेँलोको धनी बासन्ती कला इत्यादि इत्यादि श्रृङ्गार जो स्त्रीको आत्मा थियो उनीबाट दूर रहन्थे। उनी अर्धमुद्रा भएर आफ्नो वंशलाई गिज्याएर न्याउरिरहन्थिन्। तिनका मुगा सिसा हुँदै खिया लाग्दै जान्थे। तिनका आँखा निराशले झुक्दथे। तिनका मुन्डाहरू मरेका नागिनी झैँ अजीब रहन्थे। तिनमा केवल बिजोगको चिसो जिउँदो मर्दो मूर्ति संसारलाई गिज्याउन खडा रहन्थ्यो। उनले जीवन पुनः प्राप्त गरेका थिए। सुन्दरी चम्पा फेरि बाँचेर फुल्न लागेकी थिइन्। तर यस प्रफुल्लतामा उनी आफूका निम्ति एक महान प्रहसन थियो। खै तिम्रो पुरुषार्थ, खै तिम्रो योग्यता त्यस कर्मको लागि जो प्रजननको पवित्र तथा अविरल कर्मको निमित्त योग्यता स्वस्थता राख्नु नै पौरुष हो। के मेरो अधिकार छ कुनै धर्मले चम्पालाई टिबी लाग्यो तिमीलाई पनि भन्न? उनलाई टिबी लागेको छैन, स्वस्थ छिन्। उनी डल्ला फोरिएकी जमिन छिन्। उनी लहलहाउन चाहन्छिन्। उनी समर्थ पृथ्वी छिन्। म रोगी किसान। त्यसपछि उनी यौन साहित्यतिर लागे। डीएच लरेन्सका निबन्धहरू अध्ययन गर्न लागे। उनले त्यस ग्रन्थकारमा असाहित्यिक साहित्यिक तवरको सरल यौन विवरणहरू पाए। ग्रन्थकार थियो यौन भावको परमभक्त र पुजारी। यौन भाव एक पवित्र अग्नि हो। यसले सब चिज खाइदिन्छ। यो ज्वाला हो जीवनको। स्वर्ण मन्दिरमा यही रहस्य हो, यही विश्वको मर्म हो। यसभन्दा अरू चिज छैन। यस वस्तुता हाँगाबिगा सबै सभ्यता हुन्, कत्रो यौन भावनाको पूजा। उनलाई प्रकृतिले अयोग्य बनाएकी थिइन्। उनी जान्दथे जति यौनभाव परमेश्वर भए पनि त्यो उनको लागि विध्वंसक, प्रज्वालक, क्षयक थियो। यदि यौनभाव यस्तो पवित्र वस्तु हो भने आफ्नो अयोग्यताको विचार राखेर त्यसलाई आफू जल्ने, बल्ने, उज्याल्ने क्षेत्र प्रदान गरिदिनु र आफू त्यसका क्षेत्रको कटक नहुनु पनि त एक सच्चा अन्तस्करणवाला पुरुषको विवेकी साधुता र सच्चाइको कर्म हुन्थ्यो। उनले निर्णय गरे, यो ज्वालालाई नचलाऊ, यो खतरादार छ, यसले खान्छ, मेरो मृत्यु हो। उनको हृदयमा वियोगान्त नाटक सुरु भयो। तीव्र वेदना अनुभव हुन लाग्यो। आत्मनियन्त्रणको महती तपस्या उनले अभ्यास गर्न लागेका थिए। बराबर मुटुमा आँसुको गाँठो परेर आउँथ्यो, तर जीवन संरक्षिणी शक्ति जो उनको बाहिरी सतहभन्दा ज्यादा बुद्धिमती थिए, ज्यादा बुझ्थी, उसले भनी, खतरा छ रामकान्त, पुरा खतरा, तँ भाग, यस ज्वालामा नपस, यो सच्चा मृत्यु हो। त्यो जीवन संरक्षिणी शक्ति बढी स्वार्थी थिए, बढी मतलबी थिए। बराबर अर्को एकजना कसैले आएर खुसखुस गर्थ्यो, अपरिभाषीय कोही। रामकान्त मानिस मानवताको सेवक हो, पुरुष स्त्रीको, स्त्री पुरुषको। तब बाँच्नु भनेको अनुभव गर्नु हो। जीवनी शक्तिको बग्गीमा वाहक अश्वका रूपमा ताजा तगडा भएर जित स्वीकार गर्नु हो। त यसैको लागि जन्मिस, त मरे के बेफाइदा छ? तेरो जीवनी शक्तिको अर्पण त भयो आफ्नै सत्य उपयोगको बाटोमा। त बेकार किन भाग्छस्? होमिदेन आफूलाई मानव धर्मको वेदीमा, किन डराइस्? तर जीवन संरक्षिणी शक्तिले जिती। स्वार्थी भावहरू ज्यादा प्रबल हुन्छन्, ज्यादा तिनैको विजय हुन्छ। उनले पलायनको नीति स्वीकार गरी र त्यसै उप लम्बे चौडे व्याख्यान छाँटी, त्यो अदृश्य कसैलाई महामूर्ख बनाएर गिल्ला उडाएर। रामकान्तको हालसालको मुख निन्याउरो अलग्गीपना देखेर त्रस्त चम्पाभित्र प्रेरणाले झन्झन बराबर कोठाभित्र झल्याकझुलुक देखिन थालिन्। तब एक रातभर चिन्ताशील युवक रामकान्तले बिहानी तोपका साथ घर छोड्ने निश्चय गरे। उनले भने, म जिउन चाहन्छु, मर्न चाहन्न। तब एक चिठी लेखेर चम्पाको श्रृङ्गारको बाकसभित्र हालिदिएर माता कहाँ मिरमिरे उज्यालोमा गएर भने, त्यस दिन साथीभाइहरूसँग उनलाई दक्षिणकालीमा जाने काम थियो। उनी भोलिपल्ट बेलुकी पख मात्र फर्कने थिए। घरबाट प्रस्थान गर्दा चम्पाले गालीदार नजरले झ्यालबाट एकबार उनलाई ताडना दिइन्। उनले पुलुक्क हेरे। आँखा रसाएर आयो। हृदयमा तीव्र वेदना भयो, तर उनी आफ्नो छातीलाई इस्पात बनाएर घरको द्वारबाट बाहिर निस्किए। अध्याय 4। पर्सिपल्ट बिहानदेखि घरमा अलि खलबल मचिन लाग्यो। रामकान्त किन घर आएनन्? साथीभाइ कहाँ खबर पठाइयो। कतै कसैको दक्षिणकालीमा जाने कार्यक्रम थिएन। सबजना ताजुबी प्रकट गर्दथे, के रामकान्त घरमा छैन? आखिर सुस्ता सुस्ता यथार्थ कुरा खुल्न गयो। रामकान्त अवश्यमेव भागेर बेपत्ता भएका थिए। चम्पाले पाँचौं दिनका दिन आफूलाई लेखिएको पत्र फेला पारिन्, जसमा तल लेखिए बमोजिमका शब्दहरू भरिएका थिए। चम्पा, मलाई ईश्वरको प्रेरणा यस्तै भयो। म तिमीबाट डराएर भागिरहेछु। तिमी भयानक वस्तु छेउ। पहिले त म तिमीमा होमिउ भने जस्तो लाग्दथ्यो, तर म बाँच्न चाहन्छु, म मर्न चाहन्न। तिमी मेरी मृत्यु हौ। यो पत्र तिम्रो हातमा कुनै दिन जरुर पर्नेछ। पढ्दा तिमी दुखित हुनेछौ, तर तिम्रो विचार गर कि मलाई स्त्री विष छ। म अभागी टिबीको शिकार छु। निको भए जस्तो मात्र छ। कतिजना निको भएर स्त्रीको संसर्गले मरेका छन्। चम्पा, तिमी मलाई माफ गर। म तिम्रो ज्वाला, पवित्र सुन्दर ज्वालामा होमिएर शीघ्र मर्न चाहन्न। म जान्दछु म तिम्रो निम्ति अयोग्य छु। सन्तान उत्पादनको लागि मेरो योग्यता खराब योग्यता छ। एक त मनुष्य जातिमा कमजोर कीटाणुयुक्त पैदावारी गर्नु, अर्कोतिर आत्मध्वंस, तेस्रोतर्फ तिमीलाई दुखी बनाउनु। म यी तिनै कामबाट आफूलाई अलग राख्न चाहन्छु। सन्तान भए पनि म तिनलाई रक्षा गर्न बाँचिरहने छैन। पालन गर्न सामर्थ्यशील जीवन जिउन सक्ने छैन। तिमी एक परी छेउ। म तिम्रो लायक थिइनँ। म आफ्नो न्यूनतामा सचेत छु। तिम्रो वैंश ज्वलन्त छ। तिमी एक मोहिनी अवतार छेउ, तर हाम्रो बिहा हुन जानु एक परम अभाग थियो। हाम्रो भविष्य यस्तो होला भन्ने दुवैतर्फको सपना थिएन। अब हाम्रो दाम्पत्य जीवनको निमित्त झारातिरै माग्नुभन्दा, आत्मवचन या छाया बोक्रो माग्नुभन्दा त्यसको आशा छाड्नु नै मलाई ज्यादा बेस लाग्यो। किन परालको त्यान्द्रोमा झुन्डिनु, जब हामी दुवै जान्दछौँ कि यो टिपिक्क भाँचिन्छ, चुडिन्छ। अफसोस, हामी ब्राह्मण वर्गमा विवाह विच्छेद छैन। म तिम्रो रूपको ममनको पुजारी थिएँ। जीवन पुष्प तिम्रो पदमा समर्पण गर्न इच्छा राख्दथेँ, तर अचानक यस्तो पर्न आयो। यो न मेरो दोष हो न तिम्रो। मेरो रोगको शिकार अझ तिमी हुन आयौ। हाम्रो जीवनमा प्रेम सुरु हुनुभन्दा अगाडि मृत्युको आरम्भ भयो। म तिमी जस्तो प्रकृतिले सुसज्जित सुकुमारी उर्वरा वैश्यलाई स्पर्श गर्न चाहन्न, किनकि यो अनैतिक कर्म हो। म तिमीलाई तिम्रो आत्मालाई दुःख दिने र धापमा गाड्ने क्रियाबाट पापको डरले पन्सिन्छु। म चिरकाल जीवित रहेँ भने तिम्रो रहने छैन। मैले तिमीलाई हृदयपटबाट निमिट्यान्न मेट्नको लागि यो विश्व भ्रमणका निम्ति प्रस्थान गरेको हुँ। तिमी नरोए, तर तिमी व्यक्तित्व हासिल गरेर आफ्नो जीवनको बाटो समाज र बोक्रे धर्म विरुद्धमा ठिक गर्ने उपाय सोचे। तिम्रो निमित्त पुरुष म होइन, पुरुष अर्कै कतै जन्मिएको जरुर होला। तिम्रो कोही पनि नाही। श्री रामकान्त अधिकारी, मैतीदेवी, 1 वैशाख 1926। यस पत्रलाई पढेर चम्पालाई एक किसिमको अनौठो जिल्म जिल्ला भए जस्तो लाग्यो, जस्तो विदेशी मुलुकमा हराएकी अबलालाई लाग्छ। अब उनी बुझ्न सक्दिनथिन् बिहा गरेर दिएको घर आफ्नो थियो कि थिएन। ती स्वामीदेवले आफूलाई त्याग गरेका थिए। उनी यहाँ बस्नु उचित थियो कि थिएन? उनको यसमा अधिकार थियो कि थिएन? उनलाई एकछिन बेसरी रुन मन लाग्यो, आफ्नो लाचारी उप, आफ्नो कुहिरोमय भविष्य उप, आफ्नो यता न उता उप। के उनी कसैकी थिइनन् त? के उनी विश्वद्वारा निन्दित व्यक्त वस्तु थिइन्? उनले पत्रका सब कुराहरूको स्पष्ट अर्थ बुझ्न सकिनन्। सायद रोगी भएकोले स्त्रीसँग फसे मरिन्छ भनेर भाग्या होला, जोगी भा होला। अब एक वचन त बोल्नु पर्थ्यो हामीसँग पनि। कसरी छोड्न सक्नु? कति निठुरी ढुङ्गा हुँदा रहेछन् पुरुष। अब उनको सहारा खै? उनलाई पाल्ने को, हेर्ने को? हाँगा काटिएको लहरा जस्तो जगतका हावा आँधीमा उनको के दशा हुने अब? उनी बराबर रुन लागिन्। चौपट्ट चित्त दुख्यो। यसरी अवहेलित हुनु, आहा, मैले के गरेकी थिएँ र, के बिराएकी थिएँ र? हामी यिनका आँसुको विश्लेषण पुरा तवरले गर्न सक्दैनौँ, तर चम्पालाई निस्सासिए जस्तो लाग्यो, रुन मन लाग्यो।
उनले भन्न सकिनन् किन? यो पत्र अरूलाई देखाउन लायक सम्झिनन्। भागेको पक्का रहेछ अब। सन्यासी या जोगी भा होला। कसले के भन्या थियो र? कसले छुनु भन्या थियो र? अनैतिक कर्म भए घर बैरागी हुन कसले छेक्या थियो र? इत्यादि। चम्पाको दयाले उसतर्फ पुरुषको हृदयको महती एकान्त वेदनाको एकरत्ती छेउ पक्रन सक्दैनथ्यो। उनी सम्झन्थिन् कि त्याग गरेर जोगी बन्न गए। उनको हृदयमा कुनै कोमल भाव थिएन। फुस्रा हुनेहरूको त कति पनि हिँसी हुँदैन। त्यसै जर्जर्ती परेका अरिमठे मोराहरू दया भए पो मान्छे। ती पशुपतिमा नागा भएर धुनी जगाउने मोराहरू पनि त्यस्तै हुँदै हुन्। तिनीहरू पनि त एक एक सुवासिनी रुवाएर घरबाट निस्क्या होलान् नि। दया हुन्छ र दिलका जोगी भएर मात्र मान्छे त्यसै स्वर्ग जान खोज्दछन्। दुवैतर्फ भाले तथा पोथीमा स्वार्थका भावनाहरू प्रधान थिए, विशेषतया यस कारणले कि तिनीहरूमा एक बलिदेवीमा आत्मा आहुतिमा परस्पर प्रदर्शन गरिने मिठासको अब अवकाश बाँकी थिएन। भालेले तीव्र वेदनाले प्रस्थान गरेको थियो, नैतिक तत्त्वका लागि समेत। पोथी त्यस प्रस्थानको निन्दा गर्दथी साथसाथै र आफ्नो निस्सहायता तथा जीवन प्रयोजनको आपूर्तिको चेतनाले दुखित थिई। हतियार हराएका योद्धाहरू झैँ जो संग्रामका क्षेत्रमा आफ्नो बलियो हातबाट विजयास्त्र चट्ट फुत्केर नभेटिने ठाउँमा उडेर पुगेको पाउँछन् अस्तु। चम्पाले अरूहरूलाई पनि आफूले बुझेका कुराको संकेत दिइन्। दुई चार रोज, हप्ता, पक्ष, एक मास खोज तलासमा बिते। अर्को महिना चिठीको प्रतीक्षामा व्यर्थ 30 पङ्खमा उडेर पश्चिम गयो। त्यसपछि केवल निराशाले रामकान्त अधिकारीको मैतीदेवीको घरमा बास गर्न लाग्यो। त्यस सुनौला पिँजराबाट एक बोल्दो गम्किँदो चिडिया विशाल विश्व भवनमा फुका उडान लिएर अक्कासिएर गएको थियो। त्यसपछि चम्पाको घरेलु जीवनमा अनेक कठिनाइहरू उपस्थित भए। उनी साराका अगाडि निरस्त्र योद्धा जस्ती भइन्। सबकी हास्य पात्रा हुन्थिन् उनी। सानो कुरामा पनि खिसिक्क हाँसिदिने माहिली जेठानी चुनु। आज शनिश्चरबार होइन? खु खु खु। कत्रो खु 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 त खुनै चुहुस्ला जस्तो बा हाँसो तिनीहरूको। सासू पनि मानौ पहिल्यै निकाल्ने यही हो भनेजस्तो गर्ने घोर मुखा। तँ आएदेखि खुब लक्षण लागिरहेछ घरमा। मेरो कान्छो छोरालाई रोग लाग्यो तँ आएदेखि। तैँले नै गरेर ऊ घरबाट वैराग्यले निक्ल्यो। राम्रो छ तेरो चालामाला? कान्छुलाई निकाल्न भित्र पसेकी सेती बिराली। बस। त्यसका साथ झन् ऊ नै पो रुन थाल्ने ए। चालामाला? कठेनी पहाडिनीले राम्ररी हाँस्या, खेल्या चल्या देख्न हुन्छ र? नाक चलाइरे, भौँ बङ्ग्याइरे, त्यस्तो पनि हो? पनेला चोली लगाउने सासु ता नपरोस् बा कसैलाई। एक आँठे कपाल बाँड्दै थिइन् ल अस्तिसम्म। शुद्ध कठेनी रेशम लाएर सलल्ल लाएर ऐना हेरिरे, त्यस्तो पनि भन्ने कुरा हो कतै? कस्तो असभ्य घर छि, जिब्रो ता भो गाईको के खस्रो होला र? अघिल्लो जनममा बाघिनी थिइन् कि भालुनी कुन्नी? सासु बुहारीको कथा घरेलु दैनिक उपन्यासको रूपमा यथार्थ दर्शन सबैले गरेकै छन्। यथार्थको अनुभव नै साहित्यभन्दा राम्रो हुन्छ। यो जुगान्तर चलिआएको वैमनस्य मनोवैज्ञानिकहरूले परीक्षण गर्दा यौन भावको प्रतियोगितामा आखिर बैठान बसाएका छन्। बिना छोराकी बुहारी घरकी कसिङ्गर देखिन्छे। विधवा होस् या सधवा होस्, छोरीको व्यक्तित्वको कब्जा र प्रभावले गर्दा सासु नामक उग्र जलको बाढीलाई किनाराबद्ध गरिदिन्छ। तर सब सासूहरू खहरे भएर गड्कन्छन् त्यसबेला, जुनबेला घरमा छोरो हुँदैन। नियन्त्रित सौतेनी भावना सायद त्यस स्नेहकी अति धनी उपर खत्तिन जान्छ जो बेहतियार अकेली रहन्छे। त्यसबेला देउरानी जेठानीका बलले समेत सासूको साम्राज्याधिकारको दावा पोषण गर्न थाल्दछन्। चम्पालाई घर टिकी नसक्नुको भयो घर कस्तो घर? कुरा फाँड्या छन् फाँड्या छन्। कस्ता सुवासिनी मान्छेहरू छि, एउटा बाजे आँखामा हाले पनि नबिझाउने जस्ता नभा भए त भो। चम्पाको जीवन स्वप्न स्वर्णमहल हावामा बेपत्ता थियो। उनलाई एक आशा थिएन, एक भरोस। बैस गुणकेशरी लाहुरे सुन गाफाझैँ फुल्यो, तर के को लागि? रुन, च्याठिन, बोक्सी लाग्न, बुहार्तन खान। जीवन भन्या खै? उनले विचार गर्न थालिन्। खै जीवन? के छानामुनि बास गर्नु चिथरसान र कोपरसनको नाम जीवन हो? हामी किन जन्म्यौँ? चम्पाले यस वातावरणमा व्यक्तित्वको विकास हुने तत्त्वहरू अझ प्रारम्भिक तवरले पनि हासिल गर्न पाएकी थिएनन् बिचरी।
माथि साथी कोही थिएनन्। उनको व्यक्तित्वको चेत गुणको विशेषताहरूको चेत भएको गूढ मनुष्यको मूर्तिझैँ आफू उपरका नियन्त्रित अधिकारीवर्गविरुद्ध बागी फटाई फटाई लिन खोज्थ्यो, जो हामीहरू अन्यायपूर्वक तल थिचिएका छौँ भन्ने चैतन्य अन्तर्हृदयमा राख्दछन्। यो सहानुभूतिहीन घरेलु जीवन, बोका बाख्राहरू साथ साथ राखिँदा मनोरञ्जक सिगौरी लडाइँ गर्छन्, त्यसमा द्वेषता छैन? चिमट विष छँदाई कोट्याई हलेदो कोट्याई छेड रुवाई खिसी टेप्ली के हामी यति चिजका निमित्त जन्मिएका छौँ त? चम्पाको व्यक्तित्वले आफ्नो गृह नामको जेलखानाको बन्द उकुसमुकुसीबाट आत्मविस्तारको क्षेत्र क्रमशः खोजी गर्न लाग्यो। उनलाई घर टिकिसक्नु भएन। एक दिन चम्पा कुनै माइतबाट भेट्न आएको मानिससँग कुरा गर्न लागेकी थिइन्। सासूले उनको हँसाई चलाइ इत्यादिबाट उनको चालचलनको टीकाटिप्पणी गर्न थालिन्। यो नचिनेको हो र, यो बेस्य हुन्छ बेस्य। चम्पाको हृदय विदीर्ण भयो। यति कायदासँग धर्म सम्झ्यो त्यसको लागि जो आफूलाई तिम्रो कोही होइन भनेर त्याग गरेर एक वचन बिना विदेशिन्छ। उनले सहेको भोगेको कसले देख्यो? यति गर्दा गर्दै जेठानी छिमेकीहरूका अगाडि बेस्य हुन्छे। बेस्य हुन मन लाग्या भए कसले छेक्न आउँथ्यो त कसलाई? कतिका छोरा बुहारी चौखिरहेका छन् संसारमा त? गुण गर्यो भकुन थापा, कस्तो मुखाले घोर मुखाहरू। घर त्यसको नाम हुँदैन जहाँ आफ्नो मालिकाइको सम्भावना न्यूनतम मात्रामा पनि छैन। पारिवारिक जीवनको माने तब सुरु हुन्छ जब बुहारीले मातृत्वको आरम्भ गर्दछे। तर चम्पालाई कुनै किसिमको प्राकृतिक या अरू दावा घर नामको विदेशतर्फ लगाउने अवकाश दिइएको थिएन। उनको हृदयले तीव्र वेदनाको स्वरमा उद्गार गर्न लाग्यो, हाय अभागिनी चम्पा, खै तेरो घर? यत्रो संसारमा तेरो को छ? चम्पालाई घरतर्फ झन्झन वैराग्य लाग्दै गयो। उनी बोल्न चाल्नसम्म पनि छाड्दै गइन्। कृष्णको पूजातिर ज्यादा ध्यान दिन्थिन्। उनलाई अरू आश्रय या अरू कुनै पक्रिने हाँगो दिइएको थिएन। यौनभाव परम पूजनीय भए तिनको आदर्श आश्रयस्थान, जसलाई हामी कृष्णजी भन्छौँ, सब स्त्री जातिका परमेश्वर तथा स्वर्ग मात्र होइनन् कि सब दबावमा रहेका अन्तर्व्यापारका आच्छन्न प्रकाशनका दिव्य मार्ग समेत छन्। ज्यादाजसो ती स्त्रीहरू श्रीकृष्णतर्फ ज्यादा भक्ति गर्न प्रवृत्त रहन्छन्, जसमा सामाजिक या घरेलु घटनाले तथा औद्योगिक कर्मका अभावले आत्मप्रकाशनको बाटो सबभन्दा साँग्रा रहन्छन्। निरोधक कुलो श्रीकृष्ण चम्पाका निमित्त दिनदिनै फैलिँदै भरिँदै जान लागे र तिनका स्रोतका प्रशस्त जल बहन लाग्यो। त्यसउपर पनि अझ विरोधी समालोचना, भयङ्कर टिप्पणी। संसारमा मानिसहरूलाई न राक्षस भन्नु न दैत्य, कति असहनशील हुन्छन् तिनीहरू ल। अर्काले गरेको धर्मलाई समेत हँसी उडाउन सक्ने यी पापिनीहरू। श्रीकृष्णको चित्र बडो सुन्दर तवरले सिँगारेर चम्पाले आफ्नो कोठाभित्र सजी सजाएर टेबल उपर राखेकी थिइन्। दिनदिनै माला गाँच्दथिन्, पोसाक लगाइदिन्थिन्। जिउनारको समय हुन्थ्यो, स्नानको, सुकलाको, सुसारको समेत। कल्पनाले ती सब चिज कृष्णको चित्रलाई सजीव बनाएर उनका साथमा सम्बन्धित राख्दथ्यो। जति चिजको अभाव चम्पाको घरेलु जीवनको वैशालु विकासमा उनी आफै भित्र भित्र अनुभव गर्ने गर्थिन्। उनलाई कहिले पुरा तवरले विश्वास लाग्दथ्यो कि ती कृष्णजी चित्रबाट सजीव भएर जीवनाकार पुरुषका स्वरूपमा चट्ट टेबलबाट उर्लेर उनका बगलमा जुनेली रात बिताउन सक्थे। सुन्दरतम मानव, एक आदर्श मानवीय, राजसी मानवीय सब युगका स्त्रीहरूको निमित्त आवश्यकीय पाइनुमा नै धर्मको मुख्य आधार र आश्रय बनेको छ। चुम्बन, बन्धन, आत्मसमर्पण, छाती टसाई खुसखुस कुरा गराई, टहल, शुश्रूषा, स्वामी भावना इत्यादि सब भक्ति मार्गका शाखा पनि हुन् तथा यौन भावमा परशाखा स्वरूप पनि। यस काल्पनिक नाटकीय दाम्पत्य जीवनमा चम्पालाई ठूलो शौक बढ्दै गयो अरू तवरको सदृश्य आश्रयको अभावले। यो पनि एक किसिमको व्यभिचार त जरुर थियो बुझ्न सक्नेहरूका निमित्त, किनकि सब सभ्य व्यभिचार जस्तो असन्तोष प्रेरित आकांक्षाहरूको पूर्ति यहाँ पाइन्थ्यो त्यस जीवन या पुरुष धनीबाट जसमा समाज स्त्रीलाई सन्तुष्ट राख्न चाहन्थ्यो। तर यो धर्म समर्पित व्यापारमा आदर्शपति प्रतिबिम्बताको आडमा पुरुषतर्फ कुनै दुर्भावना गरिएको छ भन्नु फजुल थियो। चम्पाको अरू नेपाली दलित अचेत या अर्धचेत या अर्धविकसित स्त्रीहरूको झैँ व्यक्तित्व विकासको भर्खर आरम्भ हुने चेष्टासम्म देखिएको थियो।
व्यक्तित्व नै संसारको सम्राट हो। यसको अभाव शून्यता हो। त्यस शून्यतामा जीवनको लवलेश पाइन्न। मनुष्य जब एक चिज हुँ भन्दछ र अरू चिजसँग लड्न थाल्दछ, ऊ केही न केही बन्न जान्दछ। जब ऊ सब किसिमको चिजमा एकाकार रहन्छ या सब मतको समर्थक रहन्छ, तबसम्म ऊ हावाको निर्जीव परालको रूपमा रहन्छ। महत्त्वको मात्राको प्रधानता चढ्नु नै विकासको पहिलो सिँढी हो। आज्ञाकारिताको विष्णु सहस्रनाम सबैले लेखेका छन्, तर केवल झुकाई र निहुराई मात्र जीवन हो भन्नु सफेद गलत हो। चम्पाको निमित्त प्रकृतिका नियमले नै जीवनको सर्वस्वाभाविक सब क्रिया र गुणबाट वञ्चित भएर स्त्रीत्वको निमिट्यान्नमा घर बुहारीको निन्याउरो मैलो आदर्श हुनु सुहाउनो कुरा न जरुर थिएन। चम्पा मानिस बन्न खोज्दथिन्, तर चम्पा डराउँथिन्। उनमा संस्कारहरू भयङ्कर थिए। पूर्वजन्मका भीषण कीटाणुहरू, पुस्तान पुस्ताका विषाक्त बाष्पहरू क्रियाशील थिए। उनी अझै परिस्थितिकी दासी थिइन्, तर प्रकृतिले उनलाई वर्ड्सवर्थको लुसीलाई झैँ क्रमशः व्यक्तित्व हासिल गर्न सिकाउने आवश्यकीय जीव शिक्षाको पाठशालामा एकदम अगाडि बढाउने चेष्टा गरिरहेकी थिइन्। तब यस्तैमा एक दिन उनको सासूसँग घनघोर झगडा पर्यो। ए कान्छी, चम्पाले आधा सुनिन्। अझ सुन्दिन, भर्खर गुनगुनाइरहेकी थिई। आ, चम्पाले आङ कर्काइन्। रातको 11 बजेको छ। ए चम्पा, तेरो कान छैन? अझ बोल्दिनस् अर्जिनी? चम्पा सासूको कोठामा फन्किँदै पसिन्। रिसले बुढियाको पिडौलामा घिउको डल्लो घस्नु थियो। आज पिडौला चौपट्ट करकर खाइरहेछ, घिउ घसिँदैन ए। कस्तो घिउ घस्नु पर्यो पहाडीको पिडौला? सासूले च्वाट्ट सुनिहालिन्। उनले आफ्नो मनमा नै भने भन्ठानेकी थिइन्। बस बज्र चड्क्यो। के भनिस् चोथाले, च्यात्नु पर्यो त्यो बेस्यका गाला? बेस्य भन्नु पर्दैन अर्कालाई, हामीले को नाटो खेला। खुब नबेसे जस्ती छु भन्ठानेकी होली ए सहरिया पाडी। म के को बेस्य त? उसै जिब्रो फट्कान पाइन्छ त अर्काको नबिराइकन? सुन्नेले के भन्लान्? सबले देखिराखेका छन् आँखाले, सबले सुनिराखेका छन् कानले। असल छु भन्ठान्नु भा होला महारानी साहब। कसैका आँखा फुट्या छैन होइनन्, कसैका कान फुट्या छैनन् होइनन्। ए पित्तले कुहिया आँखा मात्र पहेँलो देख्छ सबैतिर। सासूले डाको छोडिदिइन्। लौ बाबा, मैले सहन सकिनँ नि बाबा, यस चोथालेको वचन, मेरो आँखा फुट्या छन् रे, मेरा कान फुट्या छन् रे, मेरा आँखा पित्तले कुहिएर झर्या छन् रे। बाबा, मेरा कुन सहरियाकी पाडी आइलागेकी हो नि? मेरी आमाले यस्ती गाली गर्या थिइनन् मलाई, मेरी सौताले यस्तो सराप्या थिइन मलाई। बस रडाको चल्यो। आइन् जेठी जेठानी, आइन् माहिली देउरानी, पछि वसुन्धरी बाइपा, उठे बाजे रमाकान्त अधिकारी। यो के को रडाको हो ए मध्यरातमा? तब बेली वृत्तान्त चले। तैँले सासूसँग त्यसरी मुख लाग्नु हुन्छ चोथाले? मैले केही पनि भनेको छैन। पहाडियाका छोरी त कस्तो अजमाउन जान्ने हुँदारान। चम्पाले रान शब्दमा यति नराम्रो तिखो जोड दिइन् कि सासूको ब्रह्माण्ड झन अखण्ड चल्यो। घरदेखि सब स्त्रीका अधिकारबाट वञ्चित भएको जोली दलित चम्पालाई झनक्क रिस उठेको बेलामा आँखा देख्न मुस्किल थियो। उनको व्यक्तित्वले मोचनको बाटो खोजिरहेको थियो। उनको जिब्रो आज अरू समयभन्दा ज्यादा तिखो तथा कस्टिक थियो। सासू झन्झन डाको छोड्न लागिन्। त्यससँग एक छानामुनि बास गर्न किमार्थ सक्दिनथिन् रे। पूर्व जन्मकी सौता बदला लिन बुहारी आएकी रे। पण्डितजीले दुवै सासू बुहारीलाई बेसरी हप्काए। बुहारी मुरमुरिँदै आफ्नो कोठाभित्र बसिन्। तब आए खिसी टेप्लीका स्वरहरू। बाघिनी बाघिनी कस्तो भुसिया कुकुर हुँदा रहेछन् बा। नेपालमा कसाई टोलमा मासु खुवाएर पालेको त दि. कसलाई भने खु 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 खिर खिर। कसैलाई पनि होइन, साँच्चीकै बाबै। अस्ति बजै र म जाँदा झम्टेर कस्तो ठिक्क कोही कोही मान्छे जस्तो खिर खिर खिर। एक कानदेखि अर्को कानसम्म हाँस्दा मुख च्यातिने गड्याही वसुन्धरी फलाक्न थाली। छि, आजकलका बुहारी त भो। सासूको त चोक्टा पो लुच्ने रहेछ। कस्तो जिब्रो ए, कस्तो लाग्ने छुरा जस्तो। गढाई समेत आइलागे कि बाबा, म पनि सक्दिनँ यस्तो घरमा दिनरातको रडाको। चम्पा मुरमुरिन लागिन् भनभन। त्यसपछि सब आफ्नो कोठातिर लागे। वसुन्धरीले मात्र सुइक्क गर्दै सासूको पिडौलामा घिउ दस्न लागेको आवाज सुनिन्थ्यो कठबारले छेकेको पल्लो कोठाबाट। झगडा एक प्रकाशन हो, यो रोग होइन, रोगको लक्षण मात्र हो। झगडाको पूर्वरूप जो मनको वैमनस्य हुन्छ त्यही वास्तविक रूपको गन्दा खराबी हो।
जस्तो लडाईँ खराब होइन, केवल राष्ट्रको वैमनस्यको र प्रतियोगिताको फुटान मात्र हो। अच्छा, म पनि त यस छानामुनि घोरमुखासँग एकै घरमा बस्दिनँ रे, बस्छु कहाँ त? त्यो थियो साँच्चीकैको समस्या माइतमा त। घरफाला बुहारीको माइत भाउजू बुहारी नामका दन्तदार आँखादार दुम्सीहरूको काँडो फेकाएको झन बिस्टे खेर हुन्छ। जे भए पनि उनलाई बरु माइतै बेस हुने थियो। 2-4 महिना त हेरुन्, नभए भान्से लाग्ने थिइन् दरबारमा कतै कतै भएन भने देखा जाएगा। यत्रो संसारमा एक ठाउँ कसो न कसो नमिल्ला। घमण्डी भ्रष्ट साधु क्रोधिनी दलित जोलित चम्पाले त्यो रातभर नसुतिकन पोका पन्तरा ठिक पारिन्। भोलिपल्ट झिसमिस हुँदा कसैले थाहा नदिइकन नोकर्नी वसुन्धरीकी छोरी पानमतीसँग बागमतीबारी माइतीको बाटोमा रवाना भइन्। प्रिय श्रोता, यतिन्जेल हामीले वाचन गर्यौं महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नुभएको एकमात्र उपन्यास चम्पा। तपाईलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी अर्को श्रृङ्खलामा अर्को उपन्यास लिएर छिट्टै भेट्नेछौँ। धन्यवाद।